अनि यो धेरै थाहा छैन, मेरो धेरै कुराहरू कसैलाई थाहा हुन्न क्या।
यो कुरा त मलाई थाहा थियो नि त।
च्याम्पियन भएको त थोरै थाहा छ, पढाइको बारेमा कसलाई थाहा।
ल स्वागत छ तपाईँलाई सुशान्त सुवेदी पोडकास्टमा, फेरि पनि सेकेन्ड टाइम।
Second time.
तर पहिला र अहिलेमा के फरक छ सर?
गाडी आयो।
ए त्यही भन्नु।
पहिला बाइकमा आएको थिएँ, आज गाडीमा आएँ।
होइन, पहिला एसी खानुहुन्न थियो, अहिले एसी खानुहुन्छ।
ए आफ्नो नै प्रमोसन।
होइन, तपाईँ गाडीमा एसी हुन्छ नि त पहिला।
ए यहाँ नि एसी रहेछ नि त।
बाइक यहाँ त छैन सर, यहाँ हामी पङ्खा हो क्या सर, यो यस्तो शान्ति न।
अनि
तपाईँको जस्तो त्यो बाइक चलाउँदाखेरि हावा आउँछ नि, त्यो हावा हो कि तपाईँको पो एसी हो त अहिले।
ठिक छ। बास मेरो त एसीमा रमाइलो छ। कसैलाई कुर्न झ्याउ लाग्यो भने पनि गाडी टक्क खोल्यो, एसीमा बस्यो एकछिन। कहाँ हो भने गाडीमा।
कहिले म्यामले कुराउनुहुन्छ कि क्या धेरै?
होइन, म्यामलाई चाहिँ कुर्दाखेरि
त्यही म्यामले कुराउनुहुन्छ तपाईँलाई?
म्यामले कुराउनुहुन्छ भन्नुहुन्न क्या, म्यामलाई चाहिँ कुर्छु म भन्नुपर्छ क्या।
ए ए
म्याम are always right.
बिहे खान बेला भएको छ क्या अब सरको?
मेरो छैन त्यस्तो बिहे खाने बेला भएको छैन, गर्दैछौँ बिस्तारै बिस्तारै होला नि अब बिहे होइन।
ठिक छ।
बिहे गर्न हतार गर्नुहुन्न।
अनि फ्यान त सबै केटी नै छन् अरे सरको।
कसले सुनाउँछ यस्तो कुराहरू। म्याक्सिमम् केटी छन् बास,
कमेन्ट हेर्नु न, हामीले कहीँ सुन्नै पर्दैन।
म्याक्सिमम् केटी छन्। 5जना कमेन्टमा 4जना केटीकै हुन्छ भनौँ न।
वाह, कस्तो खतरा है मान्छे, मार्नु होला नि भाउजूले फेरि हामीलाई
भाउजूले मार्नुहुन्न, भाउजूलाई थाहा छ पारदर्शी हुनुपर्छ रिलेसनसिपमा बसिसके पछाडि सबै कुरा खुल्ला।
है।
म त ऐना हो, आऊ हेर हो क्या।
सायरी जसरी दिनु न, अनि मजा आउँछ, यसो काहीँ टपिक पनि हुन्छ।
म त ऐना हो, आऊ हेर मलाई, अनुभव गर, महसुस लिऊ भन्ने हो क्या।
मान्छेले गाडी चाहिँ गाडी कहाँबाट गाडी ल्यायो भन्ने हुन्छ होइन, भनिदिउँ न
कस्तो ए कमेडी च्याम्पियन भन्नुपर्ने अवस्था छ क्या मेरो फेरि, नत्र थाहा हुन्न मान्छेले को यो किन गाडी कुरो गर्छ भन्ने टाइपको।
गाडी कसरी आयो, के आयो, के भयो गाडीको जर्नी।
कमेडी च्याम्पियन सिजन 3 जित्दाखेरि जितेको उपहार नेटाभी गाडी, सिजी मोटर्सको अहिले ऊ गरिरहेछन्, मार्केटिङ गरिरहेछन् त्यसको। अनि नेटाभी चढ्छु अहिले। अनि विशाल दाईले लगभग च्याम्पियन जितेको 13 महिनापछि हस्तान्तरण गर्नुभयो। एकदम कठिन परिस्थितिको बावजुद पनि अब विभिन्न लफडा भइरहेछ होइन, कन्ट्रोभर्सी यताउता दाईहरूको चलिरहेछ, त्यो बावजुद पनि दिनुभएको, त्यसको लागि एकदमै कृतज्ञ छु। ढिला आयो कडा आयो भनेको गाडी एकदमै राम्रो छ, दामी छ।
अपडेट छ धेरै नै।
मेरो लागि त अपडेट हो नि, कहाँ ह्यान्डल समाएर बाइकमा खुवा।
तिनवटा गाडी सँगै राख्नुपर्ने क्या अब।
तिनवटा हिमेश दाइले नेटा लिइसक्नु हो नि अहिले।
ए हो, अपडेट गरिसक्नु वा कुन थियो पहिला?
अपडेट गरिसक्नु भयो। ड्याटसन।
ए ड्याटसन थियो फर्स्ट स्पोन्सर, सेकेन्ड ड्याटसन, ए नेटा अहिले तपाईँको।
हो ड्याटसन थियो, ड्याटसनै हो।
वा,
मेरो नेटा हिमेश दाईको नि नेटा नै हो, सेम कलर छ हाम्रो, उस्तै उस्तै छ।
रिसेन्टली थिएटरमा बिजी हुनुहुन्थ्यो तपाईँ अहिले, कस्तो भयो?
रिसेन्टली ए रमाइलो भयो। जस पहिला नै थिएटर गरिरहेको मान्छे होइन, गरिरहेको थिएँ। एक्टिङ भनेपछि मलाई मनपर्ने चिज नै भयो, गर्नुपर्ने गर्ने। अनि त्यही कान्तिपुर थिएटरमा रेखा दिदीसँग स्टेज सेयर गर्ने मौका पाएँ, जसलाई सानैदेखि हेरेर हुर्केको, अब हिरोइन मान्यो भने त हामीले खतरा रेखा थापा त खतरा देखिरहेको, अनि उहाँकै भाइ बनेर खेल्दाखेरि चाहिँ जस फरक खालको महसुस, फरक एउटा फेरि अभिनयमा, जीवन्त अभिनयमा फर्किने बाटो पाएँ। सिद्धियो, राम्रो भयो, अडियन्स रेस्पोन्स राम्रो थियो।
चुलबुले क्यारेक्टर,
चुलबुली खतरा। ए तपाईँले त हेर्नु नि भएन होइन।
यस सुनिल, राम्रो थियो।
इमोसनल जर्नी थियो एउटा। सुरुमा एकदम हाई फाई है रैला गरेर गाउँ छिर्ने, तर बिस्तारै घर आइसके पछाडि घरको परिस्थिति, अब आउन बित्तिकै बुवा बितेको खबर सुन्नु पर्दाखेरि, अनि त्यस पछाडि झन् दिदी र दाईको प्रेम कहानीहरू सुन्दाखेरि हल्लालाई चाहिँ अब के रहेछ त रियालिटीमा जाँदाखेरिको फेज र अन्तिममा के भयो, कारण के हो भन्दा सम्भवतः इमोसनल जर्नी थियो एउटा।
फेरि आउँछ यो मेरो?
मिरा डिजिटली आउँछ होला सायद, कान्तिपुर सिनेमाजमा आउँछ भन्ने सुनेको थिएँ मैले।
ए डिजिटल चाहिँ आउँछ। ए ओके, कस्तो भयो जर्नी चाहिँ ओभर?
नाटकको रमाइलो भयो। थिएटर भनिसके पछाडि रमाइलो हुन्छ क्या, अब त्यही अनुसारको सर्कल, सबै एक्टरै कुरा गर्छन्, क्यारेक्टरकै कुरा गर्छन्, कसरी अगाडि बढ्ने, कसरी क्यारेक्टर राम्रो बनाउने, यताउता कुरा गर्छन्, त्यही रमाइलो हुन्छ भनौँ न। थिएटर जर्नी राम्रो छ भनौँ न।
अनि अब जस्तै हामीले भनिहाल्यौँ थिएटरको जर्नी, पछि त्योभन्दा पनि अब सुनिलसँग त छुट्टै मेरो साथी जस्तो हामी दुईजना एकदम नजिक छौँ।
एकदम एकदम आत्मीय मित्र भनौँ न।
छुट्टै फेरि एउटा हावापानी पनि त्यतैको छ क्या, त्यो दक्षिणका नजिक।
एकदम एकदम। दक्षिणकाली र किर्तिपुर नजिक नजिकै
तपाईँले उता सास फेरेको यता सुनाउँछ अरे,
त्यस्तो।
हावा आयो नि त फुल त उतैबाट आउने हो नि त उताको जङ्गलले।
हो हो हो
अब चाहिँ चितुवाले केही गरिहाल्यो भने नि टेन्सन भएन कि।
छैन छैन, ढोका लक गर्न मिल्छ आनन्दले, ढोका लक गरेर बस्यो मोबाइल हो।
अब त भिडियो खिच्यो, पहिला पो बाघ
अब त टक्क लाएर मोबाइल झिक्यो, भिडियो खिच्यो टक्क, ए मैले चितुवा भेटेँ भनेर स्टोरी हाल्यो।
बाघ पनि देख्नु भएको थियो भनेर सुनेको थिएँ नि एकचोटि
अँ एकचोटि त भेट्यो नि, बाघ चितुवा भेटिन्छ प्रायः।
है हाम्रोतिर
त्यो चितवन के अरे चितवन भनेर आएछ, चोबार हात्तीवनतिर देखिरहेको हुन्छ।
ठ्याक्क त्यो बाटोमा देखिन्छ कि।
अस्ति एउटा साथीले दुम्सी भेट्यो भनेर फोन गर्दै थियो, भइरहेको हुन्छ कि त्यहाँ वाइल्ड लाइफ कन्जर्भेसन एरियै घोषणा गर्नुपर्ने हो टाइपको।
अब चाहिँ एउटा अगाडि क्यामेरा हाल्नुपर्छ जस्तो छ एउटा।
गाडीको अँ यो अगाडि हाल्नै पर्ने छ, नेटाको पछाडि मात्रै रहेछ क्या, रिभर्स गर्दा मात्रै देखिने। एउटा अगाडि टाउको टक्क हालेर
अगाडि टक्क हालेर त्यो हालेपछि अनि कुनै एउटा स्पोन्सरले समात्यो भने ब्रान्डिङ दिइरहन्छु भन्नु न, भिडियो दिइरहन्छु भन्नु न।
क्यामेरा है टक्क। मैले चाहिँ के सोचेँ भन्दाखेरि अब च्याम्पियन चिनेन भन्छ नि त, ठ्याक्क नेटा लेखेको माथिपट्टि एउटा च्याम्पियन कस्टम गर्न लाउने क्या, टक्क टाँस्ने, अनि त्यहाँनिर मुनि क्यामेरा राखेर टक्क लगाएर गाडी।
त्यहाँ पर्दैन अगाडिबाट, फेरि कुन चाहिँले आएर पार्किङमा गएर लिएर गइदियो भने क्यामेरै सहित।
ए है त्यो पनि हुन्छ फेरि।
माथि मिरर नेरी तल ठ्याक्क। अनि अर्को कुरा भन्दा गर्दै गाडीको छुट्टै रमाइलो छ होइन, गाडी भइहाल्यो। अब कसरी जाने त चिनिएन। अब सुनिललाई म धेरै ठाउँमा देखिरहन्छु, काम पनि राम्रो छ, मार्केटमा चाहिँ किन नचिनिएको सुनिल?
यस्तो सोसियल मिडियाको जमाना छ होइन, मैले काम गरेको चाहिँ सोसियल मिडियामा त्यति हुँदैन। जस्तो च्याम्पियनकै पालामा पनि टिकटक नेपालमा ब्यान्ड थियो, मेन घाटा त्यहाँ पनि लाग्यो हो। जस्तो टिकटकमा क्लिपहरू हाल्न नमिल्ने, आफूले हाल्दाखेरि पनि भ्युज धेरै नजाने, त्यो बेला त टिकटक नै घटेको थियो नि त, VPN use गरेर चलाउने यताउता, त्यो लफडा भन्दा त अब छोडिदियो अहिले भन्ने भयो। सोसियल मिडिया क्रेज नै होला जस्तो लाग्छ मलाई चाहिँ, सोसियल मिडियामा त्यति एक्टिभ छैन म।
कसरी हुने एक्टिभ अब?
अब त्यो एउटा अप्सन हुन्छ नि मेसेन्जरमा एक्टिभ नहो,
त्यो
कन्टेन्ट मेन भनेको कन्टेन्टहरू बनाउने काममा छु अहिले म। दुई चारवटा रिल खिचिसके पनि खिचिसकेको छु, आइडियाहरू डेभलप गरिरहेको छु।
ए नाइस,
अब मेन भनेको फेसबुक इन्स्टाग्राममा चाहिँ रिल्सहरू हाल्ने, कमेडी भिडियोहरू हाल्ने, यसमा चाहिँ एक्टिभ भयो भने नै फ्यान फलोइङ सोसियल मिडियामा पनि देखिने हो। अब फेरि अर्को यस्तो हुन्छ क्या, म जोकै गरेर हिँड्छु आजकल, अनि दाइ तपाईँलाई त कसैले चिन्दैन है भन्छ क्या, अनि तैँले चाहिँ कसरी चिनिस् त भाइ भनेर सोध्छु।
सही हो।
त्यो रोस्ट गर्दा गर्दै सुनिललाई चिन्दैन भन्ने नै परिसक्यो क्या मान्छेहरूलाई, हुन्छ नि।
त्यो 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 पारा एउटा त्यो ब्रान्डिङ भयो कि।
अँ एक्ज्याक्टली, चिन्दै नचिने चाहिँ को भने सुनिल खड्का।
अहिले एउटा हामी अहिले म क्रिकेटमा उ छु नि त, NPL season, अनि त्यहाँ हामी कुरा गर्दाखेरि जोरा हाम्रो नेपालको प्लेयर, उहाँलाई चाहिँ कफी बनाउने भन्ने कुरा भएको थियो कि, अनि कफीलाई नै ब्रान्डिङ लगिदिनु नि भनेर सरले भन्नुहुन्थ्यो कि।
अँ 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 त्यही त।
त्यो तरिकाले मार्केटिङ, जस्तै अब तपाईँको मार्केटिङै के हो थाहा छ, तपाईँलाई चिन्दैन।
अँ हो एक्ज्याक्टली, त्यही नै भयो। गाडी पाएको छैन पाएको छैन भन्थ्यो अस्तिसम्म, अब गाडी आयो, अब चिन्दैन फ्लप भयो टाइपको यही नै भइदियो क्या।
अब यसैले तपाईँको ब्रान्डिङ कमाएर चल्नुहुन्छ।
अँ एक्ज्याक्टली, म त हरेक ठाउँमा सो स्टार्ट गर्नु अगाडि नै यही भन्ने हो, मलाई चिन्दैनन्, म चाहिँ कमेडी च्याम्पियन सिजन 3 को विनर हो होइन, यसमै लाफा आउँछ क्या मान्छे।
अरू अब जस्तै गरी अब नयाँ प्रोजेक्टहरू के के छ?
नयाँ प्रोजेक्ट फिल्मको कुराहरू भइरहेछ, अनि अब त्यसमा स्क्रिप्टहरू ऊहरू गरिरहेको छु। अब कुरा त पहिलेदेखि नै हुन्थ्यो, अब यही हो कि त्यो चित्त बुझ्दो हुँदैन नि त, अब एक खालको बनिसकिएको छ, अब फेरि त्यो कता कता गएर पहिला जस्तो स्ट्रगल गर्ने कुरा पनि आउँदैन, अलिकति राम्रो भयो भने गर्ने कुरा हो। भइरहेछ, दुई तिनवटा फिल्मको लगातार कुरा भइरहेछ, सायद यो वर्षमा एउटा फिल्म चाहिँ खेल्छु होला, मेरो टार्गेट त्यही पनि छ, एउटा फिल्म चाहिँ गर्नुपर्छ यो वर्ष भन्ने टाइपको छ।
वाउ,
अनि अर्को पर्सनल प्रडक्सनै गर्ने विचार छ मेरो आफ्नै, के हुन्छ नि, अघि अब रिल्सहरू भयो, अब यसलाई अलिकति बिग मार्केटमा लाने, जस्तै भिडियोहरू बनाउने, सोजहरू गर्ने, आफू नै गर्दै जाने क्या अब।
ए Okay nice. जस्तै ब्रान्डिङ, पर्सनल ब्रान्डिङबाट जाने भन्ने कुरा हो।
एक्ज्याक्टली हो।
जस्तै पर्सनल ब्रान्डिङ गर्दाखेरि सुनिल खड्का भनेर एउटा ब्रान्ड भनेर चिनियो नि त। जस्तै सुनिल खड्काको थमलाइनहरू जस्तै अब मलाई चिन्दिनँ टाइपको भयो एउटा म कमेडी च्याम्पियनको त, अर्को मैले गाडी पाएको छैन थियो अस्तिसम्म, अब गाडी पाएँ होइन। त्यो कुराले पनि मार्केटमा क्रेज ल्याउँछ कि मार्केटमा कसरी चाहिँ नि कन्टेन्ट नै भनेर।
हो एक्ज्याक्टली,
अहिले कन्टेन्टको मार्केट धेरै राम्रो छ नि,
धेरै धेरै राम्रो छ, इन्फ्लुएन्सरको पनि राम्रो छ भनौँ, कन्टेन्ट क्रिएटरको कन्टेन्टकै पनि मार्केट राम्रो छ।
कस्तो राम्रो छ। मलाई रिसेन्टली कल आएको थियो कि, अनि यो अग्रवालहरूको प्रोग्राम हुन्छ कि, धेरै सबै अग्रवालहरू आउँछ अरे, अनि त्यहाँ चाहिँ एउटा ब्रान्ड छ अरे कि, अनि त्यो ब्रान्डको चाहिँ हामीले त्यो ब्रान्ड थ्रु काम गर्नुपर्ने कि, जस्तो तपाईँ एउटा प्रोडक्ट भयो होइन, त्यो प्रोडक्ट थ्रु काम गर्नुपर्ने, म तपाईँसँग नि गएर त्यहाँ गेम खेलाइदिनु पर्ने, यो गर्ने, अनि त्यो चाहिँ सोसल मिडिया ऊ चाहियो कि फेस चाहियो कि एकजना
ए अँ अँ ए ओके, ए ओके, त्यो नि अग्रवालै चाहियो क्या?
लेडिज मान्छे चाहियो, होइन लेडिज मान्छे चाहियो।
अँ
अनि उसको चाहिँ जस्तो अब उसले गएर क्वेसन सोध्नु पऱ्यो, उसले गएर गेम खेलाउनु पऱ्यो, अनि त्यतिखेर गिफ्ट ह्याम्पर दिनु पऱ्यो।
अँ
अहिले जे होस् कन्टेन्टमा मार्केट राम्रो छ कि, एउटा सानो रिल्समा त कस्तो मार्केट छ
धेरै धेरै राम्रो छ अहिले, दामी नि।
त्यो अस्ति त्यो दिपक साउद गएको थियो त, मिलियन भ्युज। अनि हेर्नु न, हेरिन्थ्यो नि त पहिला त्यो, त्यसको त्यो दाइको रिलहरू हेरिन्थ्यो, तर याद गरिन्थेन नि त, हाँसिन्थ्यो सिधाइन्थ्यो। त्यसबाट त त्यो छुट्टै नै ब्रान्ड बनिहाल्यो कि आफ्नै।
त्यही अर्को एउटा के पनि छ भने यो अल्गोरिदम बुझ्नु सक्नुपर्छ कि।
एक्ज्याक्टली, सोसियल मिडियामा, युट्युबमा, टिकटकमा।
अनि मैले आजको भोलि के पाएँ भनेर हुँदैन कि, एउटा अल्गोरिदमको जस्तै मैले देखिरहेको थिएँ कि हामीले पहिला केही पोस्टै गरेको थिएन, अनि बिचमा सेलायो, अनि फेरि पोस्ट गर्न थाल्यो भने कुनै कुरा कन्टेन्ट पनि हुन्छ, कुनै कुरा अल्गोरिदम पनि हुन्छ कि। जस्तै हामीले एभ्री डे फ्राइडे हामीले पोडकास्ट हाल्ने गरेको थियो कि, अनि बिचमा 1-3 महिना ग्याप भयो कि, त्यो ग्यापले हाम्रो च्यानल डाउन आयो नि त।
ओहो
अनि त्यो डाउन आएपछि फेरि कन्टेन्टलाई ब्याक टु गर्नलाई अलिकति टाइम लाग्छ कि, त्यसको लागि चाहिँ अल्गोरिदमलाई टाइट गर्न सक्नु पऱ्यो कि।
लाग्छ।
अब
कन्टिन्युटी हुनु पऱ्यो त्यो कुरामा, काममा पनि होइन। युट्युबले पनि त्यही अनुसार नै पुस गर्छ नि त, तपाईँको कन्टेन्ट आउने हिसाबमा, आधारमा र कुन टपिकमा गरिरहनु भएको छ।
त्यही हो, अब टपिक पनि पर्छ। अर्को कन्टेन्टमा चाहिँ जस्तै अब इक्जाम्पल अहिले हामीले लुमिन लायन्सको लिइरहेछौँ कि, अनि लुमिन लायन्समा फर्स्टमा रिल्सै थिएन नि, हामीले चाहिँ एउटा टार्गेट राख्यौँ कि क्यालेन्डर बनायौँ कि एभ्री 6 बजे अपलोड गर्नु पऱ्यो। त्यो टाइमिङले पनि एल्गोरिदम दामी हुन्छ कि।
हो
मैले एक टाइम पोडकास्टको रिल्स कन्टेन्ट हाल्दाखेरि 1 मिलियन घटाएको थियो कि, त्यो टाइमिङले पनि हो कन्टेन्टले पनि हो कि।
अनि हो
त्यो कुरा अल्गोरिदम र कन्टेन्टको मिलेन भने नि गाह्रो हुन्छ। त्यही भएको हो कि हाम्रो सुनिल सरकोमा अलिकति
यत्रो भूमिका बाँधेको मलाई देखाउन।
गर्नु पऱ्यो भनेर हौसला दिएको सर।
ए एकदम एकदम।
म जहिले फोन गरेँ सर खै खै त खालि चिया पसलमा बस्यो ग्यारेज,
ए कहिले चिया ग्यारेजको पनि ब्रान्डिङ भएको
आशिष दाईको गरिदिउँ न।
चिया ग्यारेज चाहिँ यस्तो भयो, मेरो मिनी अफिस हो कि चिया ग्यारेज भनौँ न।
अँ मलाई थाहा भइसक्यो आशिष दाईले अस्ति भन्दै थियो।
मेरो हरेक मिटिङ चिया ग्यारेजमा हुन्छ, हरेक भेटघाट त्यहीँ हुन्छ म्याक्सिमम्। फेरि बिचमा नि पऱ्यो, अनि टक्क आयो बस्यो चिया ग्यारेज, चिया खाने बेला नि भयो नि त, चिया खायो। अब आइसिँदा फेरि आफ्नै मान्छे, समस्या छैन, अनि बस्यो, दाइको व्यवहार पनि हुन्छ, हाम्रो त्यो फ्रेन्डली इन्भाइरोमेन्ट पनि हुन्छ, जोन त्यस्तै हुन्छ। अनि भाइहरूसँग कुरा गरेर एउटा कमेडी सो पनि गरेको थिएँ, कर्माले गरेको थियो त्यसमा, अनि निश्चलले पनि पर्फर्म गरेको थियो।
यस
जस राम्रो भइरहेछ अहिले। फेरि माहौल छ नि त, चियावाला माहौल छ नि त, भ्यालीभरि नै चिया पसल, जताततै चिया पसल हो नि त।
अँ
तपाईँकै छ एउटा चिया सारथी।
धन्न निकाल्नु हो, मैले कतिखेर निकाल्नुहुन्छ निकाल्नु।
ए
चिया सारथी त हो, मैले पनि खोलेको छु चिया सारथी होइन, हामी पनि टिम होइन, राम्रो तरिकाले चल्दो रहेछ क्या सर।
राम्रो छ है फ्लो। अँ चियामा दामी छ मान्छे।
यस्तो रहेछ क्या, अब जस्तै म यो पोडकास्टबाट कमाउँदिनँ नि त पैसा सर, सुन्नु न, पोडकास्टबाट कमाउँदिनँ, तर कमाउने कहाँबाट?
कमाउनुहुन्न चिया पसल, चिया सारथीबाट।
चिया भयो होइन, चिया भयो, अनि म बिहे खिच्छु त्यसबाट कमाउँछु भनेपछि त्यो एउटा लाइन भयो नि कि।
एक्ज्याक्टली
अनि म यो त मेरो त ड्रिम हो नि त, अनि यसमा मैले पैसा आएन भने मैले छोड्दिनँ नि त कहिले पनि।
एक्ज्याक्टली।
अनि यो काम बढ्यो कि, अनि त्यो एटलिस्ट मलाई एउटा स्कुटरमा तेल हाल्न त पुगिरहेछ, मलाई त्यो लाग्छ कि।
अनि मजाले
अनि त्यहाँ अर्को एउटा कुरा, त्यहाँ 2-3 जना अरू पनि टिमहरू हुनुहुन्छ, उहाँहरूलाई पनि स्यालेरी दिन सकिरहेको छ, नेपालमा सस्टेन पनि भइरहेछ।
मजा।
आशिष दाईको पनि त्यही त हो नि, आशिष दाईसँग कस्तो राम्रो गुड स्टक भएको थियो कि, चिया पसलको ओनरसिपमा कुरा हुँदाखेरि नै मजा आएको थियो कि।
अँ
हामीले आशिष दाईलाई एउटा प्लान गरौँ न, चिया पसल बसौँ गफ हानौँ भन्ने थियो कि पोडकास्ट के।
है त्यो नाइस हुन्छ नि। ए
आशिष दाईलाई चाहिँ मिस गर्नु ल्याउनु पर्ने रहेछ है बरु, चिया ग्यारेजको टक्क 3 जना हामी एक दिन बस्छौँ।
अँ एक दिन बसौँला नि, मेरो दोस्रो चोटि भयो। हो तेस्रो चोटि, मेरो त आफ्नै क्यामेरा खोलेर चाहिँ दोस्रो चोटि गफ गऱ्यो भनौँ न।
तपाईँ त आइरहनुहुन्छ अब। अरू बेला पनि हामी त्यस्तो भेट, मेन भेट हुने नि क्यामेरामै हो अहिले त।
अँ अहिले एकदमै हजुर नि बिजी, म नि बिजी।
म त के छैन, हजुर बिजी हो, गाडी लिनको सुरमा कहिले कता कहिले कता।
अँ अनि यस्तो काम भएको पनि काम भइरहेको छ, काम पनि गरिरहेको छु, व्यस्त नै छु भनौँ न होइन, एक हिसाबले काम पनि भइरहेको छु। अब एउटा फिल्टर गर्न चाहिँ नजानिरहेको हो क्या अवस्था चाहिँ कस्तो भन्दाखेरि कुन चाहिँ काम चाहिँ गर्ने, कुन काम चाहिँ नगर्ने क्या, यो चाहिँ फिल्टर गर्न एकदमै हो, किन टाइम is everything नि त।
यस,
अब टाइमलाई चाहिँ युटिलाइज गर्न बिस्तारै म बनाउँदैछु, सेड्युलहरू बनाउँदैछु। अब बिस्तारै कुन कामलाई प्रायोरिटी दिने, कुन कामलाई नदिने। अब मेन भनेको त सेल्फ ब्रान्डिङ गर्नुपर्ने छ, एउटा आफ्नो सेल्फ कन्टेन्ट हाल्नुपर्ने छ। अब एउटाले कुरा गर्छ, ल फलानाको सो आउँछ, त्यस पछाडि त मिडियामा पनि देखिन्छ भन्ने टाइपको हुन्छ नि त। अब त्यो कहिले आउँछ थाहा छैन क्या।
अरूकोमा आशै गर्नु भएन कि।
अँ 2 महिना गफ गऱ्यो, 3 महिनादेखि ल क्यान्सल भयो टाइपको हुन्छ होइन। अब नाइट्समा पनि कुरा भइरहेछ, नाइट्समा पनि अब हुन्छ होला, नाइट्समा गर्छु भने नि धेरै भयो, विशाल दाइले पनि गर्नुपर्छ भनिरहनु भएको छ। अब जस्तै हाम्रो हाकिम साहब भन्ने प्रोजेक्ट अड्किरहेको छ होइन, सिरिज एउटा सिरिज बनाउने, जस्तै कमेडी च्याम्पियन सिजन 3कै केटाहरू अनि प्रभात दाई हुनुहुन्छ, अनि राखेर बनाउने भनेको त्यो नि विभिन्न कारणले होल्ड भइदियो क्या।
ए
अनि यो गरौँ त भनेर म 3 महिना जति त्यसमा लागेँ। लगभग सुशील देवकोटा दाइले स्क्रिप्ट लेख्नु भएको, एउटा फ्रेम बनाउनु भएको थियो। हामी 3 महिनादेखि मजाले च्याम्पियन सिद्धिएको लगभग 2 महिना ग्याप पछि नै हामीले यसमा काम गर्न सुरु गरेको। 3 महिना त्यसमा अड्केँ। अब त्यो प्रोजेक्ट होल्ड भइदियो। अब लगभग असोजमा चाहिँ अनियर गर्ने, भदौमा सुट गर्ने भन्ने कुरा छ। अब यो पनि कहिले हुन्छ ठेगान छैन क्या, फिक्स चाहिँ भएको छैन। अब यस्तै कुराहरू क्या, अब त्यहाँ अल्झिरहेको हुन्छ त्यो बेलासम्म यो आइहाल्छ नि त, अरू कुरामा किन दिमाग लाउने भन्ने भइदिन्छ। अनि अरू कुरामा दिमाग नलाउँदाखेरि अब सोसियल मिडिया कन्टेन्ट पनि डाउन हुँदै जान्छ, त्यो क्रेज पनि डाउन हुँदै जान्छ, अनि त्यो पनि आइदिँदैन क्या, समस्या त्यो भयो।
यस, यस्तो रहेछ क्या प्रब्लम। मैले एकदम एनालाइज गरेको अहिलेको मार्केटमा हामी धेरैवटामा हात हाल्छौँ कि, अनि धेरैवटामा हात हाल्दाखेरि एउटा पर्फेक्ट छान्दैनौँ कि।
एक्ज्याक्टली।
जस्तै मैले नै मेरै इक्जाम्पल दिइहालेँ कि मैले फोटोग्राफी पनि गरिरहेको छु, चिया पसल पनि गरिरहेको छु, अनि पोडकास्टको सेटअप पनि गरिरहेको छु कि। तर राइट टाइममा राइट टाइम गर्नु पऱ्यो नि त। मैले जस्तै अब मेरो म फोटोग्राफी वेडिङ सिजनमा गर्छु नि त, पोडकास्ट त अगाडि नै ब्याकअप लिन्छु नि त।
हो
अनि चिया पसलमा मैले अब दिनमा 2 घन्टा दिन्छु, 1 घन्टा दिन्छु, कहिले हप्ताभरिमा भ्याएन भने हप्ताभरिको एउटा सेड्युल राख्छु। त्यो मेन्टेन चाहिँ एउटा काम छोड्नु भएन कि, एउटा काम जस्तै फोटोग्राफी मैले छोडेँ भने मेरो लाइफै डाउन हुन्छ कि, किनभने मैले त्यसले कमाइदिइरहेछ नि त, त्यसले ग्रोथ गरिरहेछ मलाई होइन।
हो
त्यस्तै गरी अहिलेको युथमा मैले देखेको कुराहरू के भने जस्ट एउटा कन्टेन्ट हालिरहेछ भने आफ्नो, म हालेको छैन कि अहिले मेरो युट्युबमा ब्रेक भइरहेछ नि पोडकास्ट, त्यो चाहिँ म गलत भइरहेको छु कि।
हो नि, अहिले आएकै छैन
अब मैले टाइम टाइममा डेडलाइन बनाएर एउटा सोसियल मिडिया ह्यान्डलर चाहिन्छ कि सबैजना के। अनि हामीसँग एउटा ब्रान्डसँग कुरा भएको थियो क्या सर अस्ति, तपाईँ आफ्नो ब्रान्डिङ चाहिँ एकदम इम्पोर्टेन्ट अरे क्या, पर्सनल ब्रान्डिङ।
हो
जस्तै अब एउटा प्लेयर हुँदैछु म भने, म आफू एउटा फोटोग्राफर हुँदैछु, म एउटा केही कुरा मार्केटमा बुझाउन जाँदैछु भने मेरो ब्रान्डिङ सुरु गर्नु पऱ्यो कि।
हो।
जस्तै इक्जाम्पल हेर्नु, सिसन दाईले आफ्नो पर्सनल ब्रान्डिङ नगरे भए अहिले सिसन दाई हुँदैन थियो क्या। Durgesh Thapa is personal branding क्या।
दुर्गेश नाम होइन, ब्रान्ड हो, ब्रान्ड हो। अनि एक्ज्याक्टली त्यही हुन्छ। अब जस्तै ब्रान्डले एप्रोच गर्छ अनि हामीले अब आफ्नो डाटा दिनु पऱ्यो नि त, मेरो यति यति फलोवर्स छ, त्यसमा नै चुकिरहेको अवस्था आउँछ क्या। होइन अलिकति सर कम भएन र तपाईँ त अब च्याम्पियन भएको मान्छे यताउता हो। एक्ज्याक्टली गर्नुपर्ने वर्कआउट चाहिँ त्यहाँनिर हो क्या, त्यहाँनिर गरिरहेको छैन हामीले।
यस,
हाम्रो त अब सोसियल कन्टेन्ट बनाउने भन्दा नि चिया खाएर नयाँ प्रोजेक्टको गफ गरेर बितिरहेछ।
तपाईँसँग ब्रान्ड आओस् के, तपाईँ ब्रान्ड नजानु पऱ्यो कि।
अँ एक्ज्याक्टली।
जस्तै एलोएक्स टिभी कस्तो ग्रोथ गर्नु नि दिदीले त्यो पेज डाउन गर्नु, आफू स्ट्यान्डअपको आफू डिरेक्सन गरेर यो गरेर म यो लिनु पर्दो रहेछ भनेर आफ्नो पर्सनल ब्रान्डिङ गर्नु।
अनि
एलओएक्स टिभी छुट्टै छ, हाम्रो दिदीको छुट्टै छ क्या, सुजिता दिदीको।
छुट्टै छ।
अब त्यो ब्रान्डिङ चाहिँ बुझ्नु पऱ्यो कि सुनिल सरले पनि, सुनिल सर पनि खतरा हुनु पऱ्यो।
अनि हो सबै हेर्ने मान्छेले भने म खत्रै छु नदेखिया बिस्तारदेखि।
हो, हामी सब छौँ त साथ दिने,
एकदम एकदम
कमेडी च्याम्पियनको टिमहरू हुनुहुन्छ होइन, धेरैजना कन्टेन्ट राइटर राख्नु, यो गर्नु, आफू पनि गर्नु, लेख्नु होइन, भइहाल्छ।
मजाले लेख्नु त आफै लेख्ने हो म, राइटरकै त आवश्यकता छैन होइन। त्यही पनि म त खत्रै लेख्छु जस्तो लाग्छ मलाई।
आफू राम्रो राइटर हो नि, कन्सेप्ट दिने राइटर
कन्सेप्ट त वालचाल फाल्छु नि म फेरि, चिया खान बस्यो यस्तो गर्न जा अब यति गर्नलाई टाइपको क्या, आफू चाहिँ नगर्ने।
फाल्नु। ल अब म ग्यारेज आइरहन्छु, अब म भएन, अब म आइडिया लिनु।
ए केटाहरूलाई लास्ट दामी दामी आइडिया दिन्छु नि म फेरि।
मलाई पनि दुईजना एकदम चाहिएको छ कि, एउटा कन्टेन्ट क्रिएटर, आफैलाई कन्टेन्ट क्रिएटर, त्यो राइटर के टाइपको, पछाडि म अगाडि फेस हुन्छु भने अगाडि राइटर, अनि अर्को भनेको म्यानेजर।
म्यानेजर चाहिन्छ।
तिनवटा ठाउँमा बिजनेस हालेपछि
मेरो नि भर्खर म्यानेजर भर्खर गति समाउँदैछ, वरपरै हुनुहुन्छ होला।
देखिरहेको छु म, यसरी हेरिरहेको छु, त्यही भएर।
भर्खर एउटा म्यानेजर यस आएको धेरै भयो, म्यानेज हुन थाल्यो कम समय लाग्दैछ टाइममा।
ठिक छ त, म्यानेज हुँदै जान्छ।
अँ एक्ज्याक्टली।
अनि सरहरू के छ अरू अब नयाँ प्रोजेक्ट भन्ने त्यही हो।
नयाँ प्रोजेक्ट भनेको त्यही अब नाइट्सको सुटिङ छ होला शनिबार, त्यस पछाडि हाकिम साहबको लागि बस्छौँ होला हामी होइन। यो चाहिँ अब अलिकति सिटकम चाहिँ आवश्यक छ नेपाली अडियन्सलाई जस्तो लागेर त्यसमा वर्कआउट गर्ने कुरा भइरहेछ। अनि फिल्मको पनि कुरा भइरहेछ। अनि सेल्फ भनेको अब यो दुइटा कुरालाई प्यारलली राखेर आफ्नै काम चाहिँ गर्दैछु म अब।
मैले चाहिँ अब जस्तै यो कन्टेनरको देखेँ होइन, यो मार्केट देखेँ, कमेडी च्याम्पियन पनि देखेँ, सबै कुरा देखेँ। तपाईँसँग पहिला पनि टक गरेका थियौँ हामीले, कन्टेन्टकै कुरा गरेका थियौँ कति होइन।
ओहो
अनि कतिमा अब चाहिँ यो कन्टेन्टको लागि के गर्दा चाहिँ अलि माथि जान सकिन्छ जस्तो लाग्छ?
कन्टेन्टको लागि
जुन अब मार्केट केमा गइरहेछ कि, जस्तै एआई कन्टेन्ट पनि भइरहेछ कति होइन, जस्ट एआई कन्टेन्ट हामी बोलेको यो बोल्नै पर्दैन क्या, फेस हामीलाई फेसै चाहिँदैन अहिले।
एआईले त खाएकै छ भन्नु।
अहिले नयाँमा तपाईँलाई क्वेसन सोध्ने पनि एआई भइसक्यो क्या, गेस्ट पनि एआई नै बोलाउनु मिल्ने भइसक्यो कि।
ओहो मजाले।
अब त कोही पाएन भने एआई नै गेस्ट बोलाएर हाल्नुपर्ने भइसक्यो। मैले भन्न खोजेको चाहिँ के हो भने सुनिल सर, त्यो हाम्रो जुन कन्टेन्टमा अब कन्टेन्टको फ्युचर के छ?
कन्टेन्टको फ्युचर दामी नै छ नि। जस्तै अब कस्तो खालको कन्टेन्ट बनाउनु भन्दाखेरि नि एउटा मान्छे ग्र्याब हुने टाइपको, हुक हुने टाइपको हुन्छ नि, जुन त त्यो त अल्गोरिदम भयो होइन, एक टाइपको के भन्ने फर्मुला भयो भनौँ। अनि कस्तो खालको कमेडी त बिक्छ नै नेपाली मार्केटमा। कमेडी चाहिँ पहिला पनि थियो, खत्रै थियो, अहिले पनि खत्रै छ कि। नेपालमा दुईवटा सो सुपर हिट छ अहिले, दरबार र नाइट्स नै हो होइन, कमेडी नै हो क्या झन्।
यस,
अब हेर्नु न, यो कमेडी नै चलिरहेछ क्या।
यस्तो टिकटक पल्टायो के न के आइहाल्छ।
अँ आइहाल्छ, कमेडी नै छ होइन।
अब
अब अर्को भनेको इमोसनल पनि छन् अडियन्स, तर यो इमोसनलवाला अडियन्स चाहिँ ब्रान्डिङको लागि चाहिँ काम हुन्न कि खासमा।
इमोसनल खालको
इमोसनल सेन्टिमेन्ट टाइपको।
त्यसमा धेरै कुरा हाल्न पाइँदैन नि त ब्रान्डले। त्यस कमेडीमा धेरै कुरा हाल्न पाइन्छ, इमोसनलमा धेरै हाल्न पाइँदैन।
एक्ज्याक्टली।
इमोसनलमा इन्स्टेन्ट आफ्नैबाट चल्ने हो, आफैबाट अगाडि बढ्ने हो।
त्यो भन्छ बगिरहने टाइपको, बगिरहेको छ त्यो आफ्नै आफै छ कि, आफै बग, एकचोटि बग्न थालेपछि आफै बग्छ। अब कमेडीको मेन कन्टेन्ट क्रिएसनमा भनेको कमेडीमै छ, मजाले गर्न सक्यो भने चाहिँ धेरै नै।
ब्रान्डहरू पनि धेरै आउँछ।
अँ एक्ज्याक्टली, दामी दामी नै छ नि।
केही अब बिस्तारै हामी पनि केही गर्नुपर्छ नयाँ।
गर्ने पोडकास्ट सिद्धौँ अनि ठ्याक्कै एउटा काम आइहाल्छ।
होइन, अहिले रिल्सको मार्केटमा पनि मैले एकदम माथि देखिरहेको छु सुनिल सर।
अँ
रिल्सबाट पहिला जुन हामीले भिडियो बनाउँथ्यौँ यस्तो भयो कि टाइम एउटा फोटोग्राफीबाट माथि गएको थियो होइन।
उम्, उम्, उम्,
कुनै रेस्टुरेन्ट होस्, क्लब होस्, अथवा उसले फोटो हाल्थ्यो, त्यहाँपछि ग्राफिक्स हाल्छ होइन, त्यसरी नै मार्केट गरेर अब चाहिँ रिल्स कन्टेन्ट चाहियो चाहियो कि नभए ब्रान्डै चल्दैन।
उम्, उम्, अँ चाहियो। होटेलको होस्, मोबाइल पसलको होस्, एभ्रिथिङ के। अब कोठा भाडामा छ भन्दा नि एउटा रिल्स बनाएर हाल्ने हो कि होइन।
मा त मैले देखिरहेको त भूत घरवाला हेर्नुभएको थियो, यो कोठा एउटा कोठाले 7,000 मात्र भनेर हाल्थ्यो, अनि तल कमेन्ट यो भूत घर हो कि के हो भन्ने टाइपको पुरै त्यो
नै हेरेको छैन। ए ए अँ अलिकति बिग्रिया बिग्रिया टाइपको थियो।
घर पनि यस्तो शान्त थियो त्यस्तो त्यो टाइपको कन्टेन्टले पनि मार्केटिङ दिइरहेको छ कि।
ओ एक्ज्याक्टली। अब
त्यो याद छ तपाईँलाई भूत घर जस्तो थियो त्यो।
ठ्याक्कै सम्झेँ क्या मैले, कोठा सम्झेँ क्या त्यसको। ओ
अझै अहिले त त्यो कमेन्ट पढ्ने पनि चलिरहेछ कि।
अँ कहाँ अहिले एउटा कन्टेन्ट हाल्छ कि एकजनाले, जस यसको रमाइलो कमेन्ट्स पढौँ ल भन्ने टाइपको, त्यसको पनि दामी भ्यू जान्छ क्या।
अँ यस,
अब
पहिला यो भिडियो हेरौँ अनि यसको हेरौँ।
रमाइलो कमेन्ट पढौँ ल, कसले गर्छ मलाई थाहा छैन, जस म पनि त्यो हेर्छु बेला बेलामा आयो त्यो स्क्रोल गर्दाखेरि आयो भने
मनपर्छ मलाई पनि। अनि कुनै कुनै चाहिँ कुनै कुनै हेर्नै नहुने हुन्छ, कुनै कुनै चाहिँ राम्रोवाला पनि छ कि, राम्रोवाला पनि इम्पोर्टेन्ट छ।
अँ फेरि कमेन्ट हान्ने त त्यही त हो नि फेरि, सबैजनाले सबैजना फनी छन् अनि सबैलाई लाग्छ हामी फनी छौँ होइन, म खत्रै कमेन्ट हान्छु भनेर हानिहाल्छन्। लगभग साँच्चै भने कमेडियन बन्यो भने कन्टेन्टको कमेन्ट मात्र बढ्यो भने खतरा खतरा पन्च लाइन आउँछ क्या त्यहाँ।
कसम भने मेरोमा के भनेको छ, मेरो हेर्नु एकचोटि कमेन्ट हेऱ्यो भने त म अपडेटै हुन सक्दिनँ कि
अँ हो त्यो त एकदमै।
होइन, तर म फनले लिन्छु क्या रमाइलो। मलाई माउरीले टोक्यो कि के
ए हो र,
त्यस्तो त्यस्तो कन्टेन्ट आएछ, मुख किन सुनाएको, के हो, को हो तपाईँ भन्ने त्यस्तो कन्टेन्ट आउँछ होइन।
हुन्छ त्यस्तो त लास्ट मैले त कमेन्ट पढ्नै छोडिदिइसकेँ, त्यही कमेन्ट पढ्ने भने त्यही भिडियो आउनु।
पढ्दिनँ सर, साइडका आएर सुनाउँछन् नि त, म्यानेजरहरू धेरै हुन्छन् नि हाम्रा त।
हो कहाँ यो च्याम्पियनको बेलामा यो भोला खाएर हिँड्थ्यो, अहिले त कमेडी च्याम्पियनमा गएछ भनी पनि हानेको थियो कि एउटाले। खोर छ त्यो साथीहरूले भन्ने क्या हुन्छ नि। अब त्यसरी त हिँडेको छैन होइन, पैसा माग्दै हिँड्थ्यो मसँग, अहिले यहाँ गएछ भन्ने टाइपको क्या।
त्यो धेरै हुन्थ्यो।
त्यस्तो त्यस्तो त छैन म टाइपको। अनि यत्तिकै हानिदिने क्या यत्तिकै मान्छेहरूले। अनि त्यो पर्सनल मेसेज गऱ्यो भने तिनीहरूलाई होइन सर यसो मजाक गरेको नि, उनीहरूलाई नि फनी बन्नु छ क्या होइन, उनीहरूलाई नि फनी बन्नु छ, आँखामा पर्छ कि भनेर नि हान्दो रहेछ नि कति कमेन्ट चाहिँ होइन।
यस, आइहाल्छ कि।
अनि अब
अनि फेरि मलाई यस्तो लाग्छ कि यो कमेन्ट आउनु फाइदा हो नि, अल्गोरिदम धेरै माथि पुग्छ।
फाइदा इन्गेज बनाउने त हो नि त्यो, तपाईँको कन्टेन्ट हाम्रो कन्टेन्ट इन्गेजिङ भयो भने पो बल्ल भ्युज पनि बढ्दै जान्छ, कमेन्ट पनि बढ्दै जान्छ, अनि पुस गर्छ कि अल्गोरिदम त्यसलाई पुस गर्छ भनौँ न।
तपाईँ चाहिँ विदेश जाने प्लान छैन?
सोको लागि जाने भनेको कुरा आउँछ सबै बिग्रिन्छ भने के भइरहेछ, राम्रो ज्योतिष देखाउनु पऱ्यो,
कोही ज्योतिष हुनुहुन्छ भने आइहाल्नुहोस्, यतिखेर स्पोन्सर हाल्न मिल्थ्यो अरे क्या होइन।
सम्पर्क गर्नुहोस्। होइन कुराहरू म्याक्सिमम् हुन्छ विदेशमा त, काम गर्नलाई सेटल हुन जाने त सोचै छैन, त्यो गर्ने पनि होइन जस्तो लाग्छ मलाई होइन।
अब
किन भन्दाखेरि यहाँ छ नि त, गर्न सक्यो भने अपर्च्युनिटी धेरै छ। अब यत्तिकै सेटल पनि त भइरहेको छ नि त एक हिसाबले, तर अलिकति मान्छे त हो सन्तुष्ट कहिले हुने हो र, यसो थप्दै थप्दै जाने त हो नि। अब कुराहरू भइरहेछ, सोच गर्न जान्छु होला चाँडै नै। कुराहरू म्याक्सिमम् कुरा चाहिँ एकदम कुरा आउँछ, कोहीमा पेमेन्टको कुरा मिल्दैन, कोहीमा के कुरा मिल्दैन, कोहीमा के मिल्दैन, यस्तै छ।
सुनिल सर महँगो हुनुहुन्छ कि क्या?
छैन छैन त्यस्तो महँगो पनि छैन।
कि
किन आज पेमेन्ट गरेर बोलाएर होइन नि, अनि
मैले पोडकास्टमा पेमेन्ट गरेको छैन। अब कसले एकजनाले भन्दै थियो पेमेन्ट गर्नुपर्छ भन्ने होला, राम्रै कुरा गरेको थियो उसले, मलाई राम्रो लागेको थियो।
गर्ने पनि होइन। ए हो र, अँ
अब टाइम लिएको हुन्छ नि त, जे भयो भने टाइम इक्वल्स टु मनी हो नि त।
अँ
अनि त्यो मनी पोडकास्टमा पैसै लिनुपर्छ भनेर चाहिँ सबै सकिँदैन, तर टु will reason. भोलि सुनिल सर आइदिनु, म तपाईँको रिल्स कन्टेन्टमा के गर्नु पऱ्यो भने म गर्छु नि त, पर्सनल ब्रान्डिङमा त्यो गर्न सक्छु। धेरैजनासँग अब मैले साइग्रेस दाइसँग त्यही डिल गरेँ नि त होइन, एउटा सो लिएँ, सोमा मेरो पोडकास्टमा आइदिन्छु भन्नुभयो, अनि त्यो भएपछि भयो। सन्दीप दाईसँग त्यही गरिरहेको छु अब, लामिछानेसँग धेरै गर्ने।
अनि
अब यो टु will return चाहिँ हुनुपर्छ होइन।
हो एक्ज्याक्टली।
अब यत्तिकै फ्रीमा भन्ने होइन, भोलि अब हामीहरूमा सुजिता दिदी आउनु थियो, दिदी आउनु भने दिदी आइदिनु भयो, भोलि दिदीलाई केही प्रब्लम पऱ्यो भने सुशान्त रेडी हुन्छ होइन। यो कुरा चाहिँ एउटा लिङ्क बन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
ओहो
अब भोलिको जेनेरेसन त हामी नै हो नि त, काम गर्ने त हामी नै हो नि त।
एक्ज्याक्टली।
भोलि कन्टेन्टको लागि कसरी भिडियो ग्रोथ हुन्छ, कसरी के हुन्छ, म अहिले तपाईँसँग कुरा गर्छु। टेक्निकल पार्टमा तपाईँलाई अब ल्यापटप चाहिरहेको हुन्छ, के हुन्छ होइन, यो कुरामा आइडिया हुँदैन, क्यामेरा के लिने आइडिया हुँदैन, के इन्भेस्ट गरिहाल्नुहुन्छ, सुशान्त भन्ने हुन्छ नि त, केही न केहीबाट त एउटा हेल्प हुन्छ नि त।
हो
भोलि मलाई कन्टेन्ट चाहियो भन्यो भने सुनिल सर भन्ने त्यतिखेर म हाई पे गर्छु, मलाई बजेट आइरहेको हुन्छ नि त।
एक्ज्याक्टली।
अब मसँग पोडकास्टमा पैसा आउन थाल्यो भने म स्योर पे गरेर बोलाउँछु कि, त्यो चाहिँ हो,
खुसी भयो म। अनि मजाले त्यो गिभ एन्ड टेकमै जान्छ कि सबै कुराहरू। तपाईँले केही दिनुभएको छ भने तपाईँले केही लिनु भने त हुन्छ नि त। कसैलाई खर्च होइन, अब कसैलाई पेमेन्ट गरेर बोलाउने तर पोडकास्ट आइमा जान्छ, त्यो खालको कन्टेन्ट आउँछ भने त्यो पनि गर्न सक्यो नि त होइन।
सक्यो होइन।
म
अब मलाई पोडकास्टले नै महिनाको, म पोडकास्टै फुल टाइम गरेर बसेर म महिनाको 2-3 लाख दिएको छु भने मैले दिन के गाह्रो हुन्छ सर, म धेरै दिन सक्दिनँ खाममा है भनेर दिन सक्यो भने तपाईँ खुसी हुनुभयो नि त, ए यो पोडकास्ट चाहिँ जानुपर्दो रहेछ है नेक्स्ट टाइम।
एक्ज्याक्टली एकदम। म त धेरै खुसी, महिनामा दुईचोटि पोडकास्ट गरौँ सुशान्त भन्ने त्यहाँ गर्नु दिँदैन, पोडकास्ट बजाउँ न हामी।
होइन होइन, कोही कोही चाहिँ ठुलै पैसा माग्छन्
अनि ठिकै छ, बिस्तारै गरौँला भन्ने।
होइन, सेलिब्रेटीहरू ठुलै छन् नि त, कोही
ए है, छन् छन् छन्, हुन्छ हुन्छ।
माग्छन् होइन, गाह्रो लाग्छ आफूलाई, फलोअप गरिरहनुपर्छ बिचरा पोडकास्ट होस्टलाई नि। अस्ति मैले ऊ दिदीको हेरेको थिएँ कि, त्यो दिदीले आर्टिस्टलाई फलो गर्नुभएको टाइमलाई 1 वर्ष झन्डै लागेको थियो अरे कि पोडकास्टमा बोलाउन। त्यो पनि फेरि हुनुपर्छ है आफूसँग। मैले तपाईँलाई बोलाउन इजिली तपाईँ पायो भने पनि मजा आउँदैन जस्तो लाग्छ कि।
हुन नि, त्यही भएर त मैले कति 2 हप्ता भएन होइन, बेसी
कहाँ 2 हप्ता, कहाँ 2 हप्ता बढी भयो नि सर यार। हामीले गाडी लिनुभन्दा नि अगाडिदेखि कुरा गरेको थियौँ नि त हामी, त्यो मिरा चलेको बेला अब पोडकास्ट गर्नुपर्छ भनेको थिएँ।
बढ्यो बढ्यो। उस मिरा चलिरहेको थियो, मिरा चलिरहेको
अनि सर मेरो गाडी पनि आउँछ, अनि गाडीको यसो एक्सपिरियन्स अलिअलि बताउन पाउँछु भने
त्यति बेलादेखि कुरा भएको थियो मिरा असार साउन भदौ लाग्नु लागिहाल्यो आज।
एभ्रिथिङ इजिली पायो भने मजा आउँदैन अरे क्या सर। तपाईँलाई गाडी आज जित्यो
त्यही भएर ढिला गरेको मैले, भोलि दिन्छु भन्थेँ होइन, एक वर्ष होल्ड गरेर मजा।
होइन, विशालले बुझेर 1 वर्ष ढिलो दिएको कि, यसले भ्यालु गर्छ, गाडी स्क्र्याच गर्दैन, ब्याक गर्दा 10 चोटि हेर्छ मलाई होइन।
हेरिनँ मैले आज, दुईजना साइड बाई साइड राखेर यता हेर यता हेर, क्यामेराको पनि भर लाग्दैन दाइमा त्यो टाइप।
360 क्यामेरा राख्नुहुन्छ। अब
अब अहिले न पर्दैन, आनन्दले बिस्तारै हात बसिहालेको छ, आँखा छँदैछ 360 देख्ने, उनीहरू ब्यागको क्यामेरा छँदैछ।
गाडीमा बस्नु र बाइकमा बस्नु फिल कति मजा छ
कहाँ भने अस्ति कोटेश्वर मूलपानी जान लाग्यो, कोटेश्वरमा पानी आयो, म त रेनकोट कहाँ छ
भन्नु न। खोजेको
गाडीभित्र क्या हुन्छ नि, लो पानी आउला रेनकोट कहाँ छ हुन्छ त्यो दिमाग एकहोरो हुन आउँछ नि त, सधैँ पानी आएपछि बाइक साइड लाएर आकाश पुलमुनि रोकेर रेनकोट लाउने पानी लागेको, अनि पछि हाँसेर उडाइयो। जस्तो हुँदो रहेछ क्या कहिलेकाहीँ। अस्ति हेलमेट खोजिरहेको थिएँ म, अनि गाडीमा जाने हो नि त भने, ए म त गाडीमा जाने हो नि त,
घर मम्मी हेलमेट दिन्न भन्ने हुन्छ नि त। अनि
त्यो टाइप हुँदो रहेछ क्या। अनि त्यो लागिरहेको बानी नि त, बाइक चढी यत्रो वर्ष भइसक्यो। अनि तर सजिलो चाहिँ धेरै सजिलो, मौसममा सजिलो, धुवा धुलोबाटै बचिन्छ, स्वास्थ्य पनि राम्रो हुने भइहाल्यो।
कुनै कुनै पोडकास्टमा जाउँ भन्यो भने लुगा पनि फोहोर हुँदैन, कुनै के पनि हुँदैन।
मजाले एउटा ट्र्याक टी सर्ट हालिराख्यो, दाजुमा मन्जन हालिराख्यो, अनि ब्यागमा ठुलै क्यामेरा ल्याएछ क्या सुशान्तले भनेको टी सर्ट बुझेर।
मैले हेर्नु न आज के गरेँ, आएले ब्यागबाट लुगा चेन्ज गरेर होइन। त्यो हुँदो रहेछ क्या सर, धेरै धेरै म्यानेज गर्नुपर्दो रहेछ क्या त्यो कुराहरू। म्यानेज भएन भने माथिसम्म पुगिँदैन।
हो एक्ज्याक्टली।
अब नेता चढिरहनु भएको छ, नेता अब नेतै हुने हो कि क्या पछि?
नेता साइड नेता त खोइ थाहा छैन यार, तर मैले ब्याचलर चाहिँ पोलिटिकल साइन्समा नि गरेँ हो।
ओ my God, यो कुरा त मलाई थाहा थियो नि त।
अनि यो धेरैलाई थाहा छैन, मेरो धेरै कुराहरू कसैलाई थाहा हुन्न क्या, च्याम्पियन भएको त थोरैलाई थाहा छ।
पढाइको बारेमा कसलाई थाहा,
उता उता गेस्ट को ल्याइस् भन्ने चिन्दैनन् भन्ने कुरा भएको थियो है तपाईँले है।
होस्ट पनि चिनेन गेस्ट पनि चिनेन,
को तिमीहरू?
जसले नि पोडकास्ट खोल्ने आजकल भनेर टाइपको क्या।
लास्ट क्या त्यो चिया पसल र पोडकास्टको चाहिँ ट्रेन्ड छ क्या दाइ, जसले नि खोल्छ।
अँ एक्ज्याक्टली एक्ज्याक्टली।
मैले नि चिया पसल पनि खोलिरहेको छु, पोडकास्ट पनि।
फेरि दुइटैमा क्या, दुइटैमा हात हाल्दै दुइटै खोल्दै।
यो अब के पोलिटिक्स साइन्स पनि झन् झन् गाडी पनि नेता अब
भन्थे मलाई च्याम्पियनमा पोलिटिकल नलेज चाहिँ राम्रो छ सुनिलको भन्थे होइन। हुन त म पोलिटिकल साइन्स पढेको मान्छे, नलेज राम्रो हुने भइहाल्यो, त्यसमाथि पोलिटिकल लगाव पनि हुन्छ क्या। अनि कमेडियन भइसके पछाडि के के चलिरहेछ पोलिटिक्समा वर्ल्ड वाइड नै हुन्छ नि त। अब अमेरिकामा के भइरहेछ, नेपालमा के भइरहेछ, कुन चाहिँ नेताले के भन्यो, के जोक बनाउनु मिल्छ टाइपको हुन्छ क्या।
फ्रिडममा नि आउँछ।
अँ
फ्रिडमको कुरामा नि आउँदाखेरि झन् कमेडियनलाई झन् त्यो मजाले याद हुनुपर्ने
एक्ज्याक्टली। म नेता त बन्छु जस्तो लाग्दैन होइन। अब मलाई किन भन्दाखेरि अब अलिकति करियर वाइज नै मोडिएको अवस्था छ अहिले, तर भन्न सकिन्न भविष्यमा जे नि हुनसक्छ।
हुनसक्छ। मुभीमा कुनै नेता नि हुन सकिन्छ होइन, भविष्यको कुरा अहिले थाहा हुँदैन।
एक्ज्याक्टली एक्ज्याक्टली। के थाहा न भोलि प्रधानमन्त्री बनिन्छ कि होइन।
कुनै मुभीमा
रियलिस्टिकमा क्या, देशकै क्या।
ए ल मैले सोधिहालेँ, के चेन्ज गर्नुहुन्छ नेपाल तपाईँ प्राइम मिनिस्टर हुनुभयो भने?
सिस्टम नै एउटा नेपालमा चाहिँ बिग्रेको भन्दा नि नेता भन्दा नि कर्मचारी चाहिँ धेरै बिग्रियो कि जस्तो लाग्छ है मलाई चाहिँ पर्सनल्ली।
यस
एकदमै त्यो ब्युरोक्रेसी के भन्छ अङ्ग्रेजीमा म जान्दिनँ होइन। यो कर्मचारी तन्त्र नै लास्टै छ कि, जब सरकारी कार्यालय जानुभयो भने पिउनले नै घुमाइदिन्छ नि, लास्टै नै के।
यस सिस्टम बनाएको छ क्या,
अँ पिउनले नै घुमाइदिन्छ क्या। त्यो कर्मचारी त भेट्ने त कहाँ हो कहाँ हो। अनि आफ्नो चिनेको मान्छे भयो भने एकैछिनमा काम हुन्छ कि, एकैछिनमा नै हुन्छ।
कि चिनेको भेट्नु पऱ्यो कि त्यो नजिकैको त्यो फोटोकपी मेसिन खोज्नुपर्छ।
अँ अँ कि त बाहिर
अनि त्यहाँ चाहिँ दाइ यो फोटोकपी गर्नु, भाइ तपाईँको यो काम गर्न आउनु म एकैछिनमा गरिदिन्छु ल भन, टाकटुक टाक।
अँ 500 700 हजार हान्थ्यो।
त्यो पनि काम हो, एउटा सर्भिस लियो होइन, तर सिस्टम चाहिँ यहाँ मिलाएका छन्।
अँ अँ ठ्याक्कै ठ्याक्कै सेटिङ नै
नेपालमा सिस्टम राम्रो छ तर सिस्टममा करप्सन छ क्या।
गलत छ क्या। अँ एकदमै एकदमै गलत छ नि। तपाईँलाई जस्तै त्यहाँको कर्मचारीलाई पनि कहाँबाट के हुन्छ थाहा हुनु होला क्या, त्यो बाहिरको फोटोकपी गर्ने मान्छेले त्यति थाहा हुन्छ कि यहाँ।
यातायातको कुरा थाहा छ नि, सबसे प्रब्लम कुरा।
अँ यातायातमा त लास्टै नै।
मैले क्युआर गर्न गएँ, अब त्यतिखेर थिएन, अहिले छ कि अब अहिले जानु परेको छैन, म त्यो पनि थाहा छैन। मलाई हामी क्यास बोकेरै हिँडिँदैन होइन, म्याक्सिमम् क्यास बोकेर हिँड्।
अँ म्याक्सिमम् क्यास त अहिले।
अनि लाइसेन्स एक्सपायर भएको थियो मेरो दादाको बाहिर भएर, अनि नेपाल आउँदाखेरि एक्सपायर त्यो क्लियर गर्दाखेरि हामीलाई पेमेन्ट छैन, के भन्नु भने क्यास लिएर आउनु न भन्यो।
अँ
अनि क्यास लिएर आउनु भनेर म बाहिर गएँ कि एटिएम कहीँ छैन कि त्यो लाइनमा। ओ my God, एटिएमै छैन कि त्यो। अनि त्यहाँ के भन्यो भने तपाईँलाई क्यास चाहिरह होला है, म दिन्छु नि भन्यो। हुन्छ म तपाईँकोमा क्युआर गरिदिन्छु नि।
ए अँ
अनि के भन्यो, अनि चार्ज 200 रुपियाँ अरे कि।
चार्ज कति हान्यो? हो मैले त अझै कहाँनिर
उसले आफै भने क्या चार्ज पहिला म गरिदिन्छु नि भने कि। अनि हामीले एउटा ई सेवामा हाल्दा 10 रुपियाँ चार्ज काट्ला ल होइन, ई सेवा टु कहीँ हाल्दा।
अँ
तर हामीले त सर्भिस सबै गर्दाखेरि यो 10 रुपियाँ ठिक छ एक ठाउँमा, कुन ठाउँमा ठिक होला केही ठाउँमा। जस्तै हामीले गर्दाखेरि सबै ब्याङ्कमा गर्दाखेरि त्यो होइन, ब्याङ्कै छैन अगाडि, उसले 300 चार्ज हानिदिरहेछ यार।
हो नि, लास्टै लास्टै गर्छ। म कहाँ एकचोटि चिट काटेको थियो, अनि पैसा तिर्न गएको नो पार्किङमा दाइको र मेरो, अनि त्यहाँ आफैले गर्दाखेरि सिस्टममा समस्या देखाइदियो। अनि क्यान्टिनको दाइलाई भनेको एउटा ट्रान्जेक्सन गरेको 50 रुपियाँ क्या, तिर्दिन्छ, अनि दुइटाको 100 रुपियाँ।
टेक्नोलोजी भन्ने यस्तो बिजनेस आउँछ नि, त्यही हो।
अँ बिजनेस। अनि क्युआर पनि कस कस ठाउँमा हुने भन्दाखेरि जस्तै ट्रायल दिनु गयो नि त, ट्रायल दिनु जाने बेलामा चाहिँ के क्यास थिएन, अनि त्यो सर्टेन पर्सेन्ट तिर्नुपर्छ नि त, तपाईँको 500 चान्चुन कति तिर्नुपर्छ कि त्यो राजस्व। अनि क्युआर गरिदिन्छु भने क्युआर त यहाँ मिल्दैन, उहाँ माथि अफिसको यति नम्बर कोठामा गरिदिएर आउनु न अरे कि एकान्त कुनामा भन्यो। अनि फेरि वा माथि गएर क्युआर गरेर अनि रिसिट लिएर।
यसो गरिदिने के, सिस्टमलाई हेल्प गरिदिने, सिस्टमलाई प्रब्लम बनाइदिने, अनि हामीले सल्भ गर्नलाई जाने।
अँ
जस्तै यही कुरा मलाई फाइदा भएको भन्छु ल म राम्रो, हाम्रो सिस्टमै राम्रो छ।
त्यही त। अँ गर्त
मैले चिया पसल दर्ता गर्न गएँ, अनि हाम्रो चिया पसल गर्दाखेरि राजस्व साजस्व सबै तिर्नुपर्छ नि त। सबै कुरा तिर्न जाँदाखेरि म नगरपालिका थिएँ, मसँग क्यास छैन, क्युआर गरेँ आएँ, क्युआर गरेँ आएँ कि।
राम्रो। अँ
त्यहीँ छ क्या मान्छे, क्यास लिने मान्छे पनि त्यही छ, क्युआर लिने मान्छे पनि त्यही छ कि।
अँ अनि हुँदो रहेछ त हो एक्ज्याक्टली।
हुँदो रहेछ त गऱ्यो भने how fast क्या चेन्ज यो।
अनि
अनि यो बाटै बनाइदिएको होइन, म सिधा कुरा भनिदिन्छु, म खाइदिन्छु बाटो।
एक्ज्याक्टली।
अनि मलाई मेरो दादा फेरि अस्ट्रेलियाको यातायातमै गर्नुहुन्छ, अस्ट्रेलियाको गभर्मेन्ट लाइसेन्स विभागमै बिजनेस एनालाइसिस हो क्या।
ए अँ अँ अँ
अनि त्यही सिस्टममा काम गरेको, त्यहाँ एउटा टिम फर्मेसनमा काम हुन्छ होइन। त्यहाँ गर्नु र यहाँ गर्नुमा कति फरक छ हेर, यस्तो हुनुपर्छ भन्ने के मलाई। अनि यस्तो अचम्म लाग्यो कि हाम्रोमा, म पनि गएको थिइनँ। अनि झन् अहिले त धेरै, अनि फेरि यस्तो क्या, विदेशमा भएको साथीभाइलाई हामीले के सुनाइन्छ थाहा छ, नेपाल धेरै चेन्ज भइसक्यो यार, धेरै मिलिसक्यो यार, धेरै राम्रो भइसक्यो क्या भनेर सब धाकिदिन्छ।
के छ? यहाँ पेमेन्ट क्युआरमा गर्न मिल्छ नि।
अनि ऊ आउँछ त्यतिखेर केही न केही बिग्रिन्छ कि,
अँ हो, त्यो चाहिँ हुन्छ जुन
अनि ऊ नेपाल आएको हुन्छ। अनि एटलिस्ट मलाई त अलिक के भन्नु मन अब म सिटिजन नलिउँ भनेर बसिरहेको थिएँ, नेपालै ब्याक होम भनेर बसिरहेको थिएँ। तर सब नेपाल आएँ म 6 महिना 1 महिना यहाँ बसेँ, I need to go, म अस्ट्रेलियाकै सिटिजन लिन्छु भने कि, मलाई डर भएन भने कि, किन भन्दा उनीहरूलाई धेरै कुरामा सजिलो भयो नि त, धेरै फेसिलिटिज भयो नि त।
है अनि एक्ज्याक्टली। अनि
म नेपालको सिटिजन छु, मलाई फेसिलिटिज छैन यहाँ, म कर तिरिरहेको छु, मलाई फेसिलिटी छैन।
छैन नि। म भन्थेँ कि एकचोटि डबिङ गर्नुपर्ने थियो, राति राति जानुपर्ने क्या होइन डबिङको लागि। अनि त्यो 15-20 हजार दिन्थ्यो मलाई, मतलब एउटा त्यही के मुभीको थियो, मतलब बाहिरको मुभी नेपालीमा डब गरेर गर्ने। अनि 15,000मा पनि ट्याक्स काट्छु भन्छ क्या, 4-5 दिन दुःख गरिसकेन। मैले भने क्या ठिक छ ट्याक्स काट, तर म यसरी राति आउँदाखेरि मैले सेक्योर फिल गर्नु पऱ्यो होइन, मैले सडकमा खाल्टो देख्नु पऱ्यो होइन, बाटोमा बत्ती हुनु पऱ्यो, मेरो बाइक खाल्टोमा छिर्नु भएन कि, त्यसो भने चाहिँ ट्याक्स काट। म बाटोमा खाल्टो छिराउँदै आउने, पार्किङ गर्न नपाएर कुन बेला ट्राफिक लान्छ थाहा छैन, त्यसरी राख्ने, अनि मैले ट्याक्स किन तिर्ने भने
यस, अर्को कुरा भनेको म चाहिँ भन्छु लो पेमेन्टलाई ट्याक्स बढी छ।
क्या। एक्ज्याक्टली।
बिचरा 15,000को स्यालेरी कमाइरहेछ, 20,000को स्यालेरी लगाउनु हाम्रोमा 19,005 रुपियाँ कति भएको छैन नेपालको, त्यसमा 1% टिडिएस अरे कि।
अनि लास्टै नि अझै यो एउटा स्कुलले त मलाई के गरेको थियो, ड्रामा सिकाउँदाखेरि मैले धेरै गरेँ नि त, ड्रामा पनि सिकाएँ, 30,000 छ होइन दिनुपर्ने, तपाईँको प्यान चाहिँ त्यो मन्थलीवालामा गाडेर 2300 कि कति काट्छु भन्छ क्या।
म चाहिँ एउटा कुरा के भने प्यान कार्ड बनाएपछि त्यो प्यान कार्डको भ्यालुएसनै भएन कि।
अँ एक्ज्याक्टली।
कस्तो भने प्यान मैले यति लिमिटभन्दा बढी कमाएँ भने मेरो ट्याक्स हुनु पऱ्यो।
हो।
मैले महिनाको 10,000 कमाउँदैछु भने त्यसलाई किन ट्याक्स?
अनि
मेरो भनाइ म फ्रिल्यान्सिङ गर्दा पनि मेरो महिनामा यति टार्गेट कट्नु पऱ्यो कि, जस्ट 200 ल 2 लाख कट्यो भने मलाई 1% काट्ने, 10 लाख कट्यो भने 3% राख्ने भनेर यो गऱ्यो भने त ट्याक्स राम्रो हुन्छ। जति ठुलो कमायो त्यतिले त 2-3% त तिर्ला नि त होइन।
अनि
अब बिचरा 20,000 कमाउनेलाई 1% छ।
अनि गाह्रो, धेरै गाह्रो कुरा हो नि यो त। अनि फेरि यो स्कुलहरू मतलब इन्स्टिट्युटहरू नै बाटो भइदिन्छ क्या, ट्याक्सको नाममा चाहिँ काटिदिने तर नतिर्दिने क्या होइन।
यस, यो टिडिएस के भन्नु घुमाउँछ क्या बिजनेसमा।
अँ हो
फेरि यो विक दिएको नि गभर्मेन्टले छ कि कति कुराहरू हुक दिएको छ क्या।
एक्ज्याक्टली हो नि। अँ
फेब्रिक हामीले यो क्यामेराको नि ठुलो क्यामेरा बोक्नु र सानो क्यामेरा बोक्नु एउटै हो नि त, क्वालिटी त एउटै दिन्छ नि, तर हुक लाइन हुन्छ नि, के क्वालिटी हुन्छ के हुन्छ, त्यो तरिकाले हुक लाइन दिएको छ कि, यो बाटै दिएको छ कि।
हो एक्ज्याक्टली। हामीलाई हो नि त अब दिनुपर्छ काट्दै भन्ने हुन्छ, अब उनीहरूले बढी काटेर थोरै तिर्दिन्छ होला, अब जति चाहिने हो त्यति चाहिँ हामीलाई थाहा हुन्न। अनि त्यो एनुअल्ली मन्थली हिसाब गर्दाखेरि अब 20-30 हजार कुरा हो छोडिदेऊ न भन्ने नि भइहाल्छ नि त। अब 1500 काट्ला, 1400 काट्ला, 200 काट्ला भन्ने टाइपको हुन्छ नि त।
अनि फेरि सिएले 1% चाहिँ काटेर, हाम्रो एकाउन्टेन्टले 1% चाहिँ काटेर राख्नु है, 1% चाहिँ काटेर दिँदै गर्नु है भने त्यो 1% पनि उसको त मेहनतको हक हो नि। उसले के फेसिलिटिज पायो यो कम्पनीबाट एज अ ओनरसिपमा?
मजाले त्यही त अनि
जस्तै मैले मेरो कोही स्टाफको 1% काटेर म तिर्ने नि बरु, उसले किन तिर्नु होइन, मबाट पनि भन्छु उसले फेसिलिटिज पाउनु पऱ्यो नि त मेरो अफिसमा।
अनि
अनि त्यो 1% टिडिएस भनेको छ, त्यो काम गर्ने मान्छेलाई विदेश जानलाई फेसिलिटी छ र।
हो हो केही नै छैन नि, फेसिलिटी कहाँ छ र?
अनि अर्को एउटा मनै नपरेको कुरा, तपाईँ बाटोमा गाडी चलाउनुहुन्छ, बाइक चलाउनुहुन्छ है, तपाईँको बाटोमा खाल्टो भयो, खाल्टोमा ढ्याक्क भयो, ब्याकमा प्रब्लम आयो, ढाडमा प्रब्लम आयो, त्यो कसले उपचार गरिदिन्छ?
अँ मजाले अँ अँ आयो अँ आउँछ
म ट्याक्स तिरिरहेको छु होइन, आफैले गरिदिन्छ नि त्यो उपचार।
आफैले। हो अँ
सिरियसली भन्दा कसले गरिदिनु पर्ने हो?
जसले लिइरहेछ हामीबाट उसले दिनुपर्ने हो नि सर्भिस त।
यस, अनि यो कुरालाई हाम्रो गुड लयर छैन, हामीले मुद्दा हाल्ने पाऊँ के छैन नि त।
अनि त्यो त अनि
भोलि मलाई डर हुन्छ क्या सर, भोलि मलाई डर हुन्छ, मै पछाडि पर्नुपर्छ।
यो झमेलामा को पर्ने हो र, जसले पनि झुलाउँछ भन्ने भइहाल्छ नि भने। जस्तै इन्डियातिर बाहिरतिर कन्ज्युमर कोर्ट हुन्छ होइन, कति धेरै हुन्छ नि त बाहिर त।
यस,
तपाईँको बाइकको चिट काट्यो भने पनि कोर्टमै हो नि त काम हुने होइन। हाम्रो त अब जरिवानातिर गएर क्लास लियो के के हुन्छ नि त। उनीहरूले चाहिँ के गल्ती गर्यो के सजाय दिने सबै जजले नै डिसाइड गर्छ, कोर्टमै जानुपर्छ क्या ऊ चाहिँ।
अनि हाम्रो त कोर्टै पार्टीको हुन्छ
अनि यहाँ त छैन नि त सिस्टम त कहाँ भनेको अब अदालत, विशेष अदालत, जिल्ला अदालत, सर्वोच्च, अनि पुनरावेदन हुन्छ। अब त्यहाँबाट फैसला कस्ता कस्ता हुन्छन् हामीलाई थाहा छ।
होइन, कति गाह्रो छ क्या।
लास्टै नै अब यस्तै छ यो सिस्टम कुरा गऱ्यो भने यो विरक्त लाग्छ क्या।
होइन, तर सर यो कुरा नगरेर कति पछाडि पर्नु क्या सर, भोलि त बस्ने तपाईँ हामी नै हो नि, भोलि त माया लाग्छ नि त।
एक्ज्याक्टली लाग्छ, माया लागेरै बसिरहेको छौँ नि अहिलेसम्म नि होइन। केही चेन्जेस होला, अझै राम्रो देख्न पाइला, नभए हामी आफै नै गर्छौँ, हामी नै फाइनेन्सियली स्टेबल हुन्छौँ। जस्तै कुनै काम गर्नु पऱ्यो भने, कुनै बिजनेस इस्ट्याब्लिस गर्नु पऱ्यो भने दर्ता गर्ने प्रक्रिया कति गाह्रो छ कि
ओ my God, झ्याउ क्या, यता घुमाउने उता घुमाउने
होइन, लास्टै नै झ्याउ। अनि मैले नै कृषि फर्म दर्ता गर्ने बेलामा लास्टै प्रेसर भएको क्या, यस्तो गरेर नि के काम गर्नु हो भन्ने टाइपको क्या हुन्छ नि। अब त्यो घरेलुमा दर्ता गर्न गयो, त्यहाँको स्टाफले त्यहाँ बाहिर मान्छे होला हेर्नु नभन्ने, बाहिर दलाल बसिरहेको हो नि, एउटा कागज भरेको 500 1000 ठटाइदिने, भरेको केही हुन्न कि फेरि हामीलाई पनि थाहा हुन्छ।
पर्खाइदिने।
त्यही कुरा स्टाफले सूचना, एउटा सूचना टक्क राखेर एकजनाले त्यो हुन्छ नि, त्यत्रो मान्छे बसिरहेको हुन्छ नि, एकजनाले तपाईँको यहाँ यति हुनुपर्छ, यतिसम्म खुलाउनुपर्छ, तपाईँको एसेट्स के हो होइन, तपाईँको लियाबिलिटी के के जान सक्छ, डिटेलमा भनिदियो भने त हामीले गर्न सक्छौँ नि त, छ नि त। यहाँ सिस्टमले नै दुःख दिएर कतिजना विदेश जान बाध्य भइरहेछ कि।
यस,
तपाईँ एक महिना खर्च गरेर कुनै एउटा कम्पनी इस्ट्याब्लिस गर्नुभन्दा त 1 लाख रुपियाँ दिएर दुबई जान सजिलो हो नि त होइन। भिसा कुऱ्यो भने भिसा आइहाल्छ, त्यहाँ गयो भने तपाईँको 40-50 हजार स्यालेरी भयो भने 40-50 हजारले बच्छ, रेमिटेन्स पठाउन मिल्छ।
अर्को फेरि नेपालमा खर्च बढी छ, अनि त्यो भएपछि 10,000 आयो भने कहाँ जान्छ थाहा हुँदैन।
अनि त्यो त पैसा हुनुपर्छ आफूसँग, यत्तिकै
यस, यत्तिकै के।
यत्तिकै जान्छ सबै।
अनि दुईवटा कुराले पनि विदेश गइरहेको जस्तो लाग्छ, एउटा नेपालमा सेभिङ हुँदैन, अर्को कुरा सिस्टममा प्रब्लम आएर हो कि।
लास्ट होइन। अब हामीले जस्तै लोकसेवा पढ्नलाई कति मान्छेहरू बसेको छ नि त, उनीहरूले एउटा फर्म भर्नलाई 300 400 500सम्म तिर्नुपर्छ क्या होइन। अब त्यो फर्म भरे पनि यस्तो 100जना मागेको छ भने यहाँ हजारौँ हुन्छ, 5,000 हजारौँ 6,000मा हुन्छ। उनीहरूले त्यो फर्म भरे भए अब 300 400 500 तिरे हुन्छ, छानी 6जना हो नि त। हेर्नु नि कति कमाइरहेछ नि त, त्यत्रो किन गर्नु पऱ्यो? सरकारकै सेवा गर्न 50 रुपियाँ राख्न सक्यो नि त एउटा फर्म भरेको, 20 रुपियाँ राखौँ न होइन। त्यसबाट पनि त पोजिटिभ ग्रोथ हुन्छ नि त। जनताबाट चाहिँ यति लिइदिन्छन् यति लिइदिन्छन्। जस्तै गल्ती गरेकै ट्याक्स अब बाइककै मिनिमम फर्स्टमा 500 काट्छ, पछि 1000 काट्छ, पछि 1500 काट्छ होइन। जस्तै सिस्टम राम्रो भयो, सडकको लेनहरू राम्रो भयो, एजुकेसन क्लास राख्ने नि त नभए होइन।
यस,
बिचमा अस्ति ट्राफिक दाइहरूले दुई तिनवटा राम्रो काम पनि देखिन्छ क्या, बाइकहरू रोक्दै पढाइरहेको हुन्छन् क्या, अलिकति सुधारेको भन्छ ट्राफिक चाहिँ देखाएको छु है मैले अहिले।
धेरै राम्रो गरेर सिस्टममा त धेरै राम्रो।
सिस्टममा चाहिँ धेरै राम्रो गरेको छ कि ट्राफिकले अहिले।
ट्राफिक नियममा चाहिँ म काठमाडौँमा जाम 20%देखि 30% घट्यो।
जाम घटाएछ। अनि अर्को चाहिँ दुःख कहाँ लाग्छ थाहा छ ट्राफिकको चाहिँ, ठ्याक्क वान वेको बोर्ड हुन्छ, त्यहाँ एकजना ट्राफिक हुँदैन, अलिकति माथि चिर्यो भने 5जना ट्राफिक चिट काट्नु ठिक्क भएर बसेको हुन्छ क्या होइन।
त्यो यस्तो रहेछ क्या, इकोनोमिकको लागि पनि प्लानिङ हो कि के हो थाहा छैन।
खोइ अब दुईजना तल बसेर यहाँबाट मिल्दैन है सर, यता छ सर्भिस त हो नि होइन, त्यो गरिदिए पनि हुन्छ नि त हुन त।
होइन, यस्तो पनि हो कि फेरि जबरजस्ती छिर्ने पनि छन् के सर।
फेरि मान्छे पनि त्यस्तै, ल कोही त नयाँ हो थाहा हुन्न।
एकचोटि ल सुन्नु न सर, तपाईँले अस्ति ट्राफिकको रोल खेल्नु भएको थियो है, अब ट्राफिक भएर सोच्नु न कस्तो हुन्छ।
खेलेको थिएँ मैले, लास्टै हुन्छ।
ए एकछिन क्यारेक्टरमा डुब्न खोज्दाखेरि त्यो ट्राफिक त बुझियो नि त, धेरै ठाउँको ट्राफिक एनालाइज गरी ट्राफिकलाई पनि प्रब्लम छ क्या सर।
एक्ज्याक्टली छ, धेरै नै छ।
म चाहिँ अर्को एउटा कुरा के भन्छु भने, जस्तै बानेश्वर चोकमा जाम हुन्छ भने बानेश्वर चोकमा 4वटा ट्राफिक त्यहीँ चाहिँदैन मेरो सोच। जस्तै म हाम्रो जे पनि म्यानेजमेन्ट हुन्छ कि ट्राफिक म्यानेजमेन्ट टिम चाहियो, सिसिटिभी हालौँ, त्यहाँको दुईजनालाई लिउँ, दुईजना फिल्डमै राखौँ, दुईजना चाहिँ सिस्टम हेर्ने मान्छे होस् कि। त्यस्तै गरी हरेक ड्यासबोर्डमा दुईजना चाहिन्छ कि तिनजना चाहिन्छ त्यो चाहियोस् कि। जस्तै हाम्रो काममै भनौँ न, एउटाले क्यामेरा खिच्छ, एउटाले एडिट गर्छ, एउटाले सेटअप गर्छ, त्यो डिभाइड भएपछि धेरैवटा काम गर्न सकिन्छ कि सर होइन।
मजाले मजाले।
जस्तै बानेश्वरको जाम तपाईँलाई थाहा छ, जहिले पनि तपाईँ शहीद गेटको जाम खुल्छ अन्त फेरि चोकमा आएर बस्नुपर्छ कि तपाईँको, अनि फेरि उता खाली हुन्छ कि अर्को ठाउँमा खाली हुन्छ कि, यो सिस्टम नमिल्या हो जस्तो लाग्छ कि।
ओहो, यता त्रिपुरेश्वर चोकमै बस्नुपर्छ। हो हो।
जस्तै तपाईँ शहीद गेटमा खुल्ने बित्तिकै तपाईँ बानेश्वरतिर जान, बबरमहलतिर जानलाई तपाईँको त्यो उता र यताको टाइमिङको एरेङ कति छ, स्पिड लिमिट 20, त्यो बाटोमा 20 मात्रै, 10-20 राखौँ होइन, 10-20मा म त्यहाँ पुग्दाखेरि 2 मिनट लाग्छ भने त्यो 2 मिनटमा त्यहाँ पनि ग्रिन लाइट बलिदिन सक्यो भने यस्तो छिटो ट्राफिक क्लियर हुन्छ नि।
हो हो, यस्तो होल्ड हुने ठाउँमा बेसी नै होल्ड भइरहेको हुन्छ होइन। अनि हामी पर्छौँ पनि त्यस्तै के, अहिले ठ्याक्कै जाम हुने बेला परिन्छ नि, ठ्याक्कै मेरो बेला भयो भन्ने टाइपको हुन्छ नि त, त्यस्तै भइरहेको हुन्छ क्या।
अनि स्पिड लिमिटमा 20 राखिदिएर त्यो गरिदियो भने स्पिडमा गएको बाइक पनि त्यो बस्नै पऱ्यो नि त रेड लाइटमा, बरु त्यो 20मै बस्नेले चाहिँ खुल्न पायो नि त।
मजाले।
त्यो एउटा सिस्टम म्यानेजमेन्ट भयो भने चाहिँ देश अलिक छिटो विकास हुन्छ।
ट्राफिक नियममा चाहिँ त्यो पनि हो।
अँ त्यो
मोडिएटर चाहियो क्या सर, बिजनेस के भइरहेछ, काम के भइरहेछ, त्यसलाई हेर्ने मान्छे चाहियो कि।
हो, माथि माथि बस्ने नै अलिकति उ भएपछि अँ
अनि त्यो फिल्डमा सर अझै के छ दादा, त्यो पढ्नलाई विदेशमा मान्छे गएको छ नि, अनि त्यो विदेशमा गएको मान्छेलाई लिएर आउनुपर्छ कि।
के चाहिँ अँ हो
कतिजना यहीँबाट होइन क्या, हाम्रो बाहिरबाट पनि गएको पनि राम्रो छ क्या सर, हामी छिटो डेभलप हुन सक्छौँ क्या बाहिर गएको भएर नि।
हो
जस्तै अब म तपाईँलाई थाहा छ नि, हाम्रोमा सानोमा के भन्थ्यौँ हामी, डक्टर बन्छौँ, पाइलट बन्छौँ,
इन्जिनियर, डक्टर, इन्जिनियर, पाइलट बाहेक त अरू कुरै हुन्थेन नि।
कुनै थिएन नि होइन। त्यो फिल्डलाई मात्रै प्रायोरिटी भयो भने त एक ठाउँमा।
हो हो हो
जस्तै हामी क्यामेरा इन्जिनियर हुन्छौँ होइन, जस्तै हामी गाडीको इन्जिनियर हुन्छौँ, त्यो फिल्डलाई राम्रो हेर्नु।
अँ जस्तै आर्ट
अहिले आर्किटेक्चर इन्जिनियर कस्तो बवाल भएको छ होइन, त्यो फिल्डलाई एउटालाई प्रायोरिटी दिनु पऱ्यो कि। अब जस्तै ट्राफिक म्यानेजमेन्ट सिस्टम कसले पढ्छ हाम्रो नेपालमा,
कसले त्यो छ र त्यो विषय छ र भन्ने हो क्या नेपालमा।
त्यो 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 सिस्टम बनायो भने त अवेरनेस दिउँ न, भोलि बच्चाहरूले नै थाहा पाओस् न।
अनि त्यो अब चाहिँ बिस्तारै हुँदैछ जस्तो लाग्छ मलाई, जस्तो टेक्नोलोजीले गर्दाखेरि भनौँ न होइन, हात हातमा मोबाइल छ अहिले, पढ्नुपर्ने कुरा जस्तै हामी त कसरी ग्रो नभएको भन्दाखेरि अलिकति राम्रो पर्सेन्ट आयो भने साइन्स पढ्छ, अलिक फर्स्ट डिभिजन आयो भने म्यानेजमेन्ट पढ्छ, सेकेन्ड डिभिजन आयो भने आर्ट्स एजुकेसन भन्ने पढ्छ नि त भन्ने हुन्छ। के थाहा अब डिस्टिङसन हानीलाई पनि त्यो बेला आर्ट्स पढ्न मन थियो कि आर्टिस्ट पढ्न मन थियो कि, त्यो खालको ग्रोइङ नै भएन नि त एक हिसाबले होइन, त्यो स्कुलिङ नै त्यसरी भयो कि।
यस
अब बिस्तारै बिस्तारै चाहिँ के बन्न रुचाउँछ, अब फेरि स्कुलहरूमा पनि आर्ट क्लास हुने, ड्रामा क्लास हुने, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त। अब इभन जेटिए पढाइरहेछन् होइन, जेटिए एग्रिकल्चरको लागि जेटिए पढाइरहेछन्, अनि यो स्कुलहरूमा एउटा नर्स राखिरहेछन्, इभन साइकोलोजीमा पनि एकजना चाहिँ साइकोलोजिस्ट चाहिँ हुनुपर्ने होइन, त्यो खालको नियमहरू आइरहेछ अथवा गरी पनि रहेको छन्। यो भएर चाहिँ एक्स्ट्रा करिकुलममा बढी गएपछि अब चाहिँ फिजिने बाटोहरू आयो।
यस
हाम्रोमा त त्यही त हो नि, science math English Nepali account optional math भयो नि एउटा,
लास्टमा त पढेको कुरा कहीँ आएन।
कहीँ आएन।
तपाईँ कमेडीमा आएको छ पढेको कुरा?
जोक बनाउन आउँछ कहिले काहीँ, म्याथ सर टाइट भन्ने टाइपको, त्यस्तै टाइपको।
नेपाली म्यामले कुट्थ्यो।
अँ त्यही टाइपको। अरू कहाँ काम लाग्यो त, अलिअलि भाषा सिक्यो, त्यही नेपाली इङ्ग्लिस अलिअलि सिक्यो, त्यति नै हो।
तपाईँ पहिलेदेखि काठमाडौँ बस्नुभयो होइन?
अँ मेरो त घरै काठमाडौँ बस्ने, दक्षिणकाली नै।
दक्षिणकाली, दक्षिणकालीबाट काठमाडौँमै प्रायः जस्तो हुनुभयो तपाईँ होइन?
म काठमाडौँ यो भ्याली चाहिँ +2को एरामा भनौँ न, त्यो एरामा चाहिँ एसएलसीसम्म त त्यो आफन्तकोमा आउने जाने भयो, त्यस पछाडि मजाले घुम्न थाल्यो भने +2मा हो।
र के चेन्ज देख्नुभयो पहिला र अहिले? अहिले जुन छ नि तपाईँले जुन 12मा देखेको चेन्जहरू अहिले ह्युज चेन्ज आएको छ नि, कहीँ बाटो राम्रो भएको छ, कहीँ बाटोमा दह्रै ठुलो खाल्टो बनाएको छ होइन?
त्यही नै हो कि, राम्रो पक्ष पनि छ नराम्रो पक्ष पनि छ। म्यानेजमेन्ट अहिले के हिसाबमा राम्रो भएको छ होइन, पहिला तपाईँको त्रिपुरेश्वरको जाम एकदमै लामो हुन्थ्यो, अहिले अलिक कम हुन्छ
यस मलाई त्यो बाटो हिँड्नै छोडिदिएको मैले जाम भएर,
है। म नि त्यो भोटेपालबाट सट्ट छिरेर धर्रा निस्किन्छु
कस्तो टाउको दुख्छ नि।
लास्टै लास्टै होइन। पोजिटिभ चेन्जेसहरू भएको छ, बिल्डिङहरू धेरै थपिए, मान्छेहरू झन् धेरै छन्, बिजनेस वाइज ग्रो भएको छ, मार्टहरू राम्रो खुल्या छ होइन। अब के भन्ने, अब चेन्जेस कहिले उस्तै लाग्छ, कहिले कहिले राम्रो लाग्छ, पिच भयो भने एक महिना टिक्दैन, त्यही त हो
त्यही हो कि मेन कुरा भनेको मैले चेन्ज देखेँ भने अरू सरसफाइमा पनि चेन्ज छ।
नि। सरसफाइ अहिले त यो महानगरको उसले नै होला।
त्यो मात्रै होइन, एउटा गुड लिडर आएपछि मान्छेमा पनि परेको छ कि।
त्यो चाहिँ हो। हामी हिजो म सल्लाह गर्दै थिएँ कि जस्तै फोहोर फाल्ने, अब त्यो चक्लेटको कागज फाल्यो भने पनि त्यसलाई नि यसो कारवाही गरौँ न होइन, स्वयंसेवकहरू राखौँ न होइन, अनि क्यामेरा राखौँ, सिसिटिभी क्यामेरा इन्स्टल गर्ने, मान्छे खोज्ने नि, त्यसलाई कारवाही गर्ने, सोसियल मिडियामा हालिदिने नि फलानुले फाल्यो भनेर।
यस ट्रुथ। यस्तो क्या, अब यो ठुलो मासमा नजाउँ ल, सानो मासबाट जाउँ। जस्तै मेरो टोल छ भने मैले सुरु गरौँ, पहिला टोलभन्दा नि मबाट सुरु गरौँ है।
हो एक्ज्याक्टली।
जस्तै म बानेश्वर कोटेश्वर एरियामा छु, निक्लेश्वर मन्दिर छ होइन, भाटभटेनी नजिकै, त्यहाँ नजिकै मेरो चिया सारथी छ होइन।
मार्केटिङ त जाने गरिहाल्ने।
सुन्नु न, त्यो भागमा
लोकेसन त्यही हो है, चिया सारथी जाने।
अनि
त्यो अस्ति लुटपाट भएको भाटभटेनीभन्दा पछाडि भनौँ न अझै।
ठ्याक कस्तो दामी, अब क्यु लाइन नै हुन्छ अझै। त्यहाँ निक्लेश्वर मन्दिर छ होइन, त्यो एरियामा अस्ति झगडा परेको थियो त्यो एरियामा, अनि चोकचोकमा सिसिटिभी छ अरे कि, त्यो टोलले राखेको कि।
काहीँको चलेन क्या।
होइन, हुन त प्रायः जस्तो नेपालमा पहिला त्यही हुन्थ्यो, अहिले चाहिँ चल्न थालेको रहेछ। कति ठाउँमा सिसिटिभी देखाउन मात्रै पनि राख्छन् होला है।
अँ मैले पनि सोचिरहेको छु दुई तिनवटा चाहिँ घर वरपर रातो एउटा लिड राख्ने, बलिरहोस् त्यो क्यामेरा जे जे मतलब।
मैले अलिकति सिरियस कुरा गर्नु ला, तपाईँले कमेडी, त्यही भएर कमेडियन ल्याएको कारण यो हो नि त। बल्ल चिन्नुभयो को हो भनेर, यत्रो हेरेपछि चिन्नुभयो,
भन्नु न। अनि अनि बल्ल मुडमा आउनु लाग्यो
बल्ल मान्छेले चिन्दैछन् कि कमेडियन हो भनेर।
बस।
बिचमा कहाँ ठ्याक्क क्यु लाइन दिनुपर्छ भनेर, म त होइन है फेरि। अनि ठ्याक्क सिसिटिभीहरू थियो, अनि त्यहाँ के भयो भनेर, कसरी सुरु भयो के भयो भनेर, तपाईँ ओडा जानुभयो भने टोलमा जानुभयो भने पाउनुभयो कि त्यो टोलको एउटा अफिस हुँदो रहेछ, अनि त्यो अफिसमा मन्दिरकै माथि बनाएको रहेछ, अनि त्यहाँ चाहिँ सबैतिरको सिसिटिभी रहेछ क्या त्यो एरियाको।
अनि क्यामेरा। ए अँ ए अँ
त्यो टोलबाट सुरु भयो नि त डेभलपिङ। भन्न खोजेको त्यो एउटा गभर्मेन्टलाई दोष दिन्छौँ है हामी।
नाइस।
अब म गभर्मेन्टले त पुरै हेर्नुपर्छ नि त, तर आफ्नो टोलमा एउटा हेर्न सक्यो नि त। भोलि त्यहाँ सेक्युरिटी कस्तो राम्रो भयो नि, राति 12 बजे पनि त्यो सिसिटिभीले अन्डर लियो क्या।
हो अहिले त अनि हो अब यस्तो के अरे टोल सुधार समिति, टोल विकास समिति हुन्छ क्या अहिले त, त्यो वडा वडामा छ नि त। हो यिनीहरूले यस्तो खालको नयाँ इनोभेटिभ कुरा गर्ने कि, जस्तै नेपालीलाई विकास के हो भन्दा सडक पुग्यो पुग्यो कि होइन, शिक्षा कहाँ छ थाहा छैन, स्वास्थ्य कहाँ छ थाहा छैन होइन, यो हेल्थ इन्सुरेन्सको कतिजना गाउँ गाउँमा थाहा छैन क्या। सरकारले दिन त दिएको छ, राम्रो कुराहरू पोजिटिभ चेन्जेस त भइरहेछ नि त, तर कतिलाई थाहा छैन क्या। परिवारको 2500 3500 तिर्यो भने 1 लाखसम्मको चाहिँ बिमा खर्च आउँछ, कतिलाई थाहा हुन्न यो कुराहरू होइन। गाउँ गाउँमा यो पुऱ्याउने, जस्तै टोल विकास समिति सुधार समितिबाट एक दुईजना खटाउने के।
कन्टेन्टको कुरा गरिरहेको थियौँ क्या, गभर्मेन्टलाई पनि कन्टेन्ट चाहिरहेछ, गभर्मेन्टलाई पनि कन्टेन्ट चाहिरहेछ कि।
अँ कस्तो कस्तो खालको।
गभर्मेन्टको जस्तै इक्जाम्पल म नगरपालिका छु भने नगरपालिकाले यो यो काम हुन्छ है, यो हुन्छ है भनेर त्यो गभर्मेन्टको कन्टेन्ट हाल्नु पऱ्यो क्या।
हो एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। यो चाहिँ मेन अडियन्ससम्म, किन भन्दाखेरि अहिले त एन्ड्रोइड फोन आइफोन सबैसँग छ क्या।
एन्ड्रोइड फोन छ, यस,
किन भन्दाखेरि मेरो घरमा अथवा गाउँमा कान्छी भुन्टीको अडियन्स छन् जो चाहिँ मोबाइलमा हेरेर मजाले, उनीहरूको काम भनेको सार्ने हो, हेर्ने हो।
ल एटलिस्ट हेर्दाखेरि यसो महानगरमा के गरेछ भनेर आयो।
अनि त्यही त काम हाल्ने, नयाँ काम हाल्ने। ल भनौँ न, त्यही अडियन्स जाने भने जस्तै किर्तिपुर एरिया गर्नु छ भने सरकारले $200 त के मतलब $2 त त्यहाँ खर्च गर्न सक्छ नि त, त्यो एरियाभरिको मोबाइलमा बुस्ट हालिदिउँ न,
यस, यस्तो होस् क्या हो, यस,
अनि घर घरमा पुग्यो नि त। बुस्ट हान्ने कुरा त नहेर्दा पनि पुग्छ नि त,
त्यो पनि पर्दैन क्या। तपाईँलाई राजेश हमाल मनपर्छ होइन?
मनपर्छ।
होइन, राजेश हमाल ल्याएर गभर्मेन्टको बारेमा बोल्न लगाइदिउँ न, ओला पे गरौँ न गभर्मेन्टले, किन $2 बाहिर बाहिर विदेशलाई तिर्नु?
अनि अनि अनि
राजेश हमालको फलोवरले हेर्छ नि ब्रान्डिङ क्या।
मजाले।
अब ब्रान्डिङको कुरा आउँदाखेरि यो कुरा गभर्मेन्ट ब्रान्डिङ भएन क्या, जस्ट हामी कन्टेन्ट क्रिएटरलाई चाहिँ अब सरकारी जबमा हुनु पऱ्यो। यस, डिजिटल हेड क्या, कन्टेन्ट हेड, ग्राफिक्स चाहियो, टक्क नोटिस बोर्ड चाहियो, त्यो सबै एउटा कन्टेन्ट हेड क्या।
बस।
त्यो भयो भने बिजनेस अलि माथि जान्छ, यो नेपालको ऊ पनि अलि माथि जान्छ कि जस्तो लाग्यो क्या मलाई।
एक्ज्याक्टली सबै कुरामा राम्रो। एक त एजुकेसनमै राम्रो हुन्छ, जस्तै भन्छ नि एउटा भनाइ छ नि, घरमा एउटा आमा एजुकेट भयो भने उसको पुस्ता नै एजुकेट हुन्छ भन्छन् नि होइन मान्छेहरू, एजुकेसनले त हो नि।
यस,
अब यही कुरा आमाले हेऱ्यो भने छोरालाई भन्छन् होइन, छोरीलाई भन्छन्, उनीहरूले गएर स्कुलमा भन्छन्, ए फलानाको साथीले त्यस्तो भन्यो भने उसले फेरि अर्को घरमा भन्छ। त्यो सञ्जाल बढ्छ क्या, त्यो 1 को 3, 3बाट 3 3 3 के के भन्छ नि त्यो सलमान खानको फिल्ममा जय हो कि केमा त्यो नेटवर्किङ जान्छ क्या एउटा।
जय हो, तिनको हेल्प गऱ्यो, उसको thank you बोल्नेका साथ तिनको हेल्प गऱ्यो भनेर
exactly एक्ज्याक्टली। अनि अब जस्तै मैले पनि सरकारलाई गालो गर्नु सट्टा मैले खाने कुरा जस्तै बिस्कुट खाएर मैले कागज फालिनँ बाटोमा, मैले ब्यागमा राखेँ, घरमा लगेर बालेँ अथवा डस्टबिनमा हालेँ, त्यसरी पनि त म्यानेज गर्न सक्यो नि त।
त्यो सक्यो आफूबाट चाहिँ।
अनि त्यो
तर यही कुरालाई बच्चाहरूमा पुऱ्याउनु पऱ्यो कि।
हो एक्ज्याक्टली।
हाम्रो अबको फ्युचर त अहिलेको बच्चा हो नि त। जस्ट बालेनले त्यो हाम्रो बालेन सरले एउटा काम गरिरहनु भएको छ, नो बुक फ्राइडे होइन, फ्राइडेमा स्कुल स्कुलमा।
त्यो स्कुल स्कुलमा होइन एक्स्ट्रा करिकुलम।
अनि म अस्ति स्मारिका शर्मासँग बसेको थिएँ, इमेज च्यानलको विजय होइन, उहाँ त्यो स्किल डेभलपमेन्ट क्लासमा हुनुहुँदो रहेछ कि, अनि उहाँले चाहिँ पर्सनल डेभलपमेन्ट क्लासहरू दिनुहुँदो रहेछ कि।
ए नाइस।
म कसरी पर्सनल डेभलपमेन्ट हुने, अनि उहाँले भन्नुभएको थियो कि ट्राफिक रुल्स सबभन्दा फर्स्ट कसलाई सिकाउनु पर्ने अरे थाहा छ?
बच्चालाई नाइस।
बच्चालाई। किन भन्दा आज तपाईँ पहेँलो सेतो जेब्रा क्रसिङबाट बाटो क्रस गर्नु भने तपाईँसँग अर्को बच्चा घरमा, तपाईँको घरमा एकजना बच्चा छ भने यस्तो गरेर तान्छ उसले होइन, एकछिन भन्छ, ह्या हिँड भन्छ, अनि त्यो कुरालाई उसले बेइज्जत गरिदिन्छ क्या आफ्नै मान्छेको अगाडि।
हो।
अनि त्यो पछि उसले नै सिकाउँदै जान्छ अरे कि, अनि उसले सिकाएको कुरालाई नाइ पनि भन्न पाउँदैन, सुन्छन् पनि अरे कि।
हो नि, प्यारेन्ट्स त खुसी हुने भइहाल्यो नि त, मेरो बाबु कस्तो ट्यालेन्ट भइसिन्छ हस् भने त होइन। त्यो नाइस कुरा भयो कि यो। भनेपछि आज नो बुक फ्राइडे हो, आज हामी फ्राइडे रेकर्डिङ गर्दैछौँ, किताब कुरा गर्दैनौँ हामी होइन।
यस, फ्राइडेमा छौँ। यस, धेरै पढाइ भइरहेछ कि लाइफमा मान्छेहरूलाई। म कतिजनाको फ्रस्ट्रेसन देख्छु क्या, हाम्रोमा अब भाइहरू आउँछन् होइन, दाइ के पढ्ने हो, के पढ्ने भनेर होइन कि के गर्ने के लाइफमा, अब 12 सकेपछि के पढ्ने भन्ने, अनि त्यो के गर्ने हुँदाखेरि अनि त्यो पढ्ने हो कि
एक्ज्याक्टली एक्ज्याक्टली।
त्यो चाहिँ 12सम्म बुझाइसक्नु पऱ्यो क्या।
हो नि।
म कन्टेन्टमा काम गर्छु भने म कन्टेन्ट पढ्छु, म फिल्म मेकिङमा गर्छु भने फिल्म मेकिङमा गर्छु होइन।
हो नि।
नेपालमा गुड गुड एजुकेसन उहरू छ।
म एउटा दाइकोमा बसेर आएँ क्या, दाइ आज होइन, दाइकोबाट आउँदैछु, दाइ लगभग 9 वर्ष जति के कुवेत र दुबई बस्नु भएको क्या, अनि आएर अलिअलि बिजनेस गरेर अहिले फिल्म मेकिङ पढ्दै हुनुहुन्छ क्या। ल हेर्नु न, 42 43 पुग्नुभयो होला होइन।
ए दिलो भयो नि त एजले त।
अनि यो कुरा जस्तै उहाँले 20मा त +2 सिद्धिहाल्छ मजाले, एक दुई हो हो अर्ली ट्वेन्टिज अथवा अर्ली के लेट टिनेजमा थाहा भएको भए अनि हेर्नु त अहिले नेपालमा खतरा फिल्म मेकर हुन्थ्यो होला नि त।
जे होस् 20को लाइनमा थाहा भएको भए, 20 to 30मा हाम्रो एजमा थाहा भएको भए कति राम्रो हुन्थ्यो। यस।
यो कुरा त उहाँ मात्र लागु हुँदैन, सबैमा लागु हुन्छ।
अनि अलिकति विक चाहिँ हाम्रो नलेजमा होइन कि हामीमा पनि छ कि। म चाहिँ के भन्छु भने 12 पढ्दा 6 महिनाको ग्याप हुन्छ नि, त्यो 6 महिनाको ग्यापमा गुड स्किल कमाउन सिकाउनु पर्छ कि, मार्केटमा काम गर्न जानिदिनुपर्छ कि, पैसा हेर्ने होइन कि, त्यो बेला बुझ्नु पऱ्यो कि।
हो।
फोटोग्राफीमै होस् नभए फोटोग्राफी धेरै आयो वेटरै होस्, चिया पसलमा वेटर जहाँबाट नै आफ्नै मार्केटिङ भइरहेछ, चिया सारथी छ होइन, ग्यारेज पनि छ, आशिष दाईको है ग्यारेज, सबैजना गइदिनु।
ग्यारेज पनि छ है।
चिया सारथी पो कोटेश्वरमा छ, त्यो त अलिक भित्र भयो भनेर भन्नु होला। पाटन गयो भने नभुलिकन
शङ्खमूल युएन पार्कको अपोजिटमा, युनिभर्सल कलेजको छेउमा चिया ग्यारेज छ।
ब्रिटिस
साथै लुटिएको भाटभटेनी पछाडि चिया सारथी छ।
त्यति छ होइन।
तर ब्रान्डिङ त्यसरी गर्नुपर्दा चाहिँ तपाईँको चाहिँ ठ्याक्क लुटेको नि हो यसकै पछाडि भनेर क्या चिया सारथीको क्या एउटा रिल बनाउनु पनि काटेर
तपाईँहरूलाई थाहा छ लुटियो नि भाटभटेनी यो टाइममा, अब यो कुरा छोडिदिनु, चिया सारथी साइडबाट छिरेर आउनु।
ठ्याक्कै त्यसरी छिरेर क्या दामी हुन्छ यार त्यो त।
यस्तो क्या सुन्नु है, म ट्राई गरिहाल्छु। कहिलेकाहीँ कन्टेन्ट आफै बनाउनु ट्राई गर्नुपर्छ रहेछ कि। म अहिले कन्टेन्टकै कुरा गरिरहेको थिएँ, पहिला यो भनिहालौँ। अनि जस्ट तपाईँहरूलाई थाहा छ रिसेन्टली भाटभटेनी लुटिया थियो अरे कि कोटेश्वरको त्यो आन्दोलनको बेला।
ल ल ल ए
ए यो कुरा छोडिदिनु, साइडमा चिया सारथी छ, आउनु है चिया खान। यो टाइपले मार्केटिङ गर्न सकिन्छ।
मजाले।
अहिले कन्टेन्टमै कुरा गरिरहेको थियौँ, कन्टेन्टको भनेको अब यो कन्टेन्ट स्कुल हुनु पऱ्यो मेरो विचार।
एक्ज्याक्टली यो सबै कुराहरूमा हुन त भइरहेछ अहिले होइन। फेरि नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि
होइन होइन भइरहेछ तर गट not good क्या। मलाई पहिलादेखि फिल भएको कुरा क्या, फोटोग्राफी भिडियोग्राफी एभ्री वानलाई चाहिने हो कि होइन। म चाहिँ एभ्री वानलाई चाहिने। भोलि तपाईँ पर्सनल ब्रान्डिङ गर्नु पनि चाहियो होइन।
चाहियो।
तपाईँको घरमा मम्मीले अचार बनाइरहनु भएको छ, भोलि त्यो अचारको ब्रान्डिङ गर्नु पऱ्यो भने तपाईँ अर्कोलाई हायर गर्नु, कस्तो मान्छे हायर गरिरहनु भएको छ, यसले राम्रो कन्टेन्ट बनाउँछ कि बनाउँदैन, त्यो कुरा त थाहा हुनु पऱ्यो नि त। अनि त्यो थाहा हुनाले तपाईँलाई बेसिक नलेज त थाहा हुनु पऱ्यो नि त।
हो मजाले।
अनि तपाईँले रिजल्ट मात्रै माग्ने अनि मान्छे हायर गर्ने सस्तोको भनेर त हुँदैन नि त। तपाईँले कुन कति लेभलमा पढेको छ, कुन कति लेभलमा वर्क गरेको छ, कुन कस्तो स्किल भनेर तपाईँलाई थाहा भयो भने त as a ownership you have to सजिलो भयो नि त।
सजिलो भयो नि त।
अनि मेरो भनाइ चाहिँ हरेक +2मा फोटोग्राफी हुनुपर्छ, फोटोग्राफीलाई बेसिकमै लानुपर्छ। अब क्यामेरा फेसिङ, क्यामेराको बारेमा कुराहरू पढाइ नै हुनुपर्छ कि। कम्प्युटर साइन्समा हालिदिउँ न क्यामेरा, हाम्रोमा हालौँ न, कसैले नहालेछ नि सिधा।
अनि अनि पाइयो नि त, सब्जेक्ट बनाउनु त आफैले त हो नि होइन। मतलब हो यो कुराहरू त राम्रो कुरा हो हुन चाहिँ।
डिजिटल मार्केटिङ कन्टेन्ट हालौँ न। अनि मलाई म एउटा कलेज
अनि डिजिटलमा हो नाइस, यो डिजिटल मार्केटिङ भनेर सबै सिक्यो नि कि त्यसमा, क्यामेरा एडिट बेसिक प्रो त आफै हुने हो नि होइन।
बेसिक कुरा सिकाइदियो भने कति कुरा हुन्छ। बेसिक कुरा सिकाइदियो भने भोलि उसले बुझ्छ नि त त्यो फिल्ड जानु पर्दो रहेछ भन्ने।
हो हो हो।
त्यस्तै गरी एग्रिकल्चरको कुरामा जाऊँ। एग्रिकल्चरमा तपाईँले अब तपाईँलाई थाहा छ धेरै कुरा होइन, म सोध्न पनि चाहन्छु। जस्तो मैले यो ठाउँमा टमाटर लाएँ भने टमाटर फल्छ कि फल्दैन भन्ने कुरा थाहा हुनुपर्छ होइन।
हो।
इक्जाम्पल यो कुराहरू तपाईँहरूलाई त त्यो कुरा नलेजमा आइदियोस् न।
अहिले चाहिँ कस्तो भन्दाखेरि 10 क्लास 9 10लाई पढाउँछ के पढाउँछ, जेटिए पढाउँछन् क्या। यो के जेटिए भनेको चाहिँ प्राविधिक, एग्रिकल्चरको प्राविधिक भनौँ न, कृषि सम्बन्धीको। अनि हरेक कुरा गर्नुपर्छ कि जस्तै मेरो इनफ बारी छ, त्यहाँको माटो जचायो मात्र भने पनि थाहा हुन्छ क्या, यसमा चाहिँ के रोप्यो भने राम्रो उत्पादन हुन्छ होइन।
ए नाइस
अब यो त थाहा छैन किसानलाई, यत्तिकै टनेलको व्यवसाय देखेर म टनेल हाल्छु गोडबेला खेती गर्छु भनेर पनि भएन क्या।
भएको छ, मैले धेरै देखाएको छु।
अँ
मेरो यसपालि गोल्डमा यति गरेको थिएँ, मेरो गयो।
गयो होइन, त्यही त गर्छु भनेर भयो नि, तर माटो साटो जचायो भने चाहिँ त्यसमा कति जिङ्क हाल्ने, कति पोटासियम हाल्ने सबै कुरा थाहा हुन्छ नि त होइन।
ओके
अब कतिवटा माटोमा त गोडबेलै नफल्ने पनि होला, त्यो काउली रोप्दाखेरि काउलीमा गाँठा लाग्यो भन्छन् क्या मान्छेहरूले, काउली फल्दैन मुनि चाहिँ यत्रो यत्रो गाँठा पल्टिन्छ क्या।
अँ अँ
त्यो चाहिँ के अरे हाम्रो नाइट्रोजन, नाइट्रिक एसिड र नाइट्रोजनको कमी भएर भयो हुन्छ क्या माटोमा।
अँ
अनि त्यो माटो त पहिल्यै जचाएको भए 150-2000 रुपियाँ खर्च गरेर 20,000को लस त हुँदैन नि त, होइन?
एग्रिकल्चर बिजनेस बिग छ है क्या?
छ नि त। तपाईँले बिहान खाना खानुभयो, बेलुका नि खानुहुन्छ, अनि तर फिल्म त आज हेर्न जानुहुन्न नि, महिनामा एकचोटि होला नि त।
खाएँ, खान्छु। यस,
ल भन्नु त बिजनेस के कुरा आउँछ? अनि
एग्रिकल्चरमा छ नि त्यो त फाइनली छ होइन। अब जस्तै इक्जाम्पल कसरी ग्रोथ गर्न सकिन्छ अझ, जुन हामी त धेरै क्यामेरामा जाउँ, यो फोटोग्राफमा जाउँ, अथवा अहिले धेरै टिकटक बनाऊँ, म टिकटकबाटै हिट हौँ भन्ने छ, तर एग्रिकल्चरमा मान्छेलाई लानलाई चाहिँ के चाहिन्छ होला?
मोटिभेसन नि सबैभन्दा पहिला जग्गा चाहियो, काठमाडौँमा जग्गा छैन। एग्रिकल्चरमा त मान्छे अब हुन त एउटा नियम आएको त्यो बाँझो राख्न नपाउने, कति रोपनी के के भन्ने टाइपको होइन। अब यस्तो एग्रिकल्चरमा राम्रो छ कि, तर मलाई लाग्छ जसरी बाहिर प्रोफेसनलाई रेस्पेक्ट गर्छ नि मान्छेहरूले, जस्तै हामी त यहाँ बसेर ए अस्ट्रेलियामा भाँडा माझ्छ अरे भनिदिन्छौँ नि त, हेरौँ न एकछिन, तर अस्ट्रेलियामा त किचन हेल्पर पनि कत्रो छ नि त होइन। यहाँ चाहिँ मान्छेले यति चाँडै जज गरिदिन्छ नि नेपाली साइकोलोजीमा, ए यो त कृषि गर्छ अथवा यो त भाँडा माझ्छ, यो त होटेलमा काम गर्ने त हो नि टाइपको।
यो किन आइरहेछ?
खोइ अब स्कुलिङ नै होला जस्तो लाग्छ मलाई त, मान्छेहरूले त्यो सोच्ने क्या। जस्तै सानो बेला भन्छ नि फलानाको सङ्गत नगर, फलाना त फलानाको छोरा टाइपको अथवा के टाइपको। हामीलाई चाहिँ मान्छेलाई राम्रोसँग ट्रिट गर्नुपर्छ, सबै प्रोफेसन खतरा हो भनेर चाहिँ सिकाइदिनुपर्छ क्या हामीले हाम्रो जेनेरेसनलाई, सानो भाइ बहिनीहरूलाई। जस्तै हामीले पनि होटेलमा खाना गयो भने वेटरलाई रेस्पेक्ट गर्न सक्छौँ नि त, अनि त्यहीँको चाहिँ नि म्यानेजरसँग चाहिँ राम्रोसँग बोल्ने, वेटरलाई चाहिँ भाइ यहाँ आइज भन्दा त मजा आउँदैन नि त, उसलाई पनि त रेस्पेक्ट मिल्यो भने त ऊ पनि त्यसमा इन्जोय गर्न थाल्छ।
यस
हामी सबैले चाहिँ सबैले गर्ने कामलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ क्या।
यस
जस्तै यो त किसानको छोरो डोको बोकेर हिँड्छ, डोको बोक्दैमा छैन नि त, त्यही डोकोमा आएको सागले त तिम्रो बेलुकाको छाक टर्छ होला नि त, त्यो बुझिदिनु पर्छ क्या।
यस
जस्तै ल हेर्नु अहिले त्यो हाम्रो घर सर सफा गर्ने के के कुच्चो भन्ने ब्रान्ड छ होइन, राम्रो चलिरहेछ नि त, हिजो भर्खर देखाएको थिएँ, हामीले कुरा पनि गरेको थियौँ क्या।
कस्तो राम्रो चलिरहेछ त।
अनि सेफ्टी ट्याङ्की पनि सफा भइरहेछ नि त यहाँ, हामीलाई चाहिन्छ भने क्या त्यो मान्छे इम्पोर्टेन्ट हो नि त।
यस, इम्पोर्टेन्ट हो, भोलि त भएन भने के गर्ने?
अनि भोलि त्यो भएन भने त कहाँ जाने त, लोटा बोकेर बारीमा जाने कुरो छैन, बारी छैन काठमाडौँमा, विष्णुमती छेउमा गयो भने त पाप लाग्छ होइन। अब यो कुरा चाहिँ रेस्पेक्ट चाहिँ दिनुपर्छ क्या, मान्छेले मान्छेलाई मान्छे जसरी ट्रिट गर्नुपर्छ र प्रोफेसनलाई चाहिँ रेस्पेक्ट गरिदिनुपर्छ क्या।
यस्तो कि आफ्नो काम के हो, सबै काम हो नि त।
एक्ज्याक्टली।
I'm doing अनि त्यो रेस्पेक्ट छैन कि उसले पनि त्यही कामबाटै आएको हो नि त ठुलो हुनुलाई।
अनि जस्तै तपाईँ वेडिङ खिच्नलाई पार्टी प्यालेसमा जानुहुन्छ, तपाईँले खिचेर आफ्नो परिवार पालिराख्नु भएको छ, त्यहाँ खाना सर्भ गरेर उसले आफ्नो परिवार पालिरहेको छ, त्यो सबै सिद्धिएपछि पोछा लाउँदै सफा गरेर नि आफ्नो परिवार पालिरहेको छ नि त।
यस
फेरि कुनैमा कुनै कमी भयो भने त्यो साइकल नै इरर हुन्छ क्या दादा, होइन।
यस, ओ भएको यही हो क्या।
अब त्यसमा चाहिँ त्यही अनुसार जानु पऱ्यो क्या। त्यो मुन्ना भाइ एमबिबिएसमा सञ्जय दत्तले त्यो पोछा लाउने दादालाई, दादा आपको किसी ने हक नहीं किया भने झ्याप्प जादु कि झप्पीवाला अँगालो मार्छ नि, हो त्यो खालको मानवता भयो भने चाहिँ एभ्रिथिङ गोज गुड क्या। त्यो बुढाले कस्तो मोटिभेट हुन्छ होला क्या, होइन, पोछा लाउने हुन्छ नि त टाइपको।
मैले एउटा कलेजको कन्टेन्ट गरिरहेको थिएँ कि, अनि कलेजको कन्टेन्ट गर्दा गर्दै सधैँ सर मिसहरूको गरिरहनु, आज छोडिदिउँ, यो सर मिसलाई खाजा कसले दिन्छ
अनि
होइन, अनि यो सर मिसलाई सफा कसले बनाइदिन्छ, त्यो टेबलहरू यताउति त्योतिर गयौँ कि त्यो दिन चाहिँ।
अनि हो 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 एक्ज्याक्टली।
अनि मलाई स्टुडेन्टले नै हेल्प गरेको थियो कि त्यो कलेजको। अनि त्यो कलेजमा काम गर्दाखेरि त्यो कुराहरूले धेरै मोटिभेसन दियो क्या, त्यो दिदी दाइ क्या खुसी भयो क्या, चाहिन्छ कि यो।
हो नि। अनि यो नोटिसै नगरिदिने क्या, सानो काम गरेर नोटिसै नगरिदिने होइन, गाली गरिदिने टाइपको हुन्छ नि। मान्छेहरूको स्वभाव चेन्ज भयो, कामप्रतिको रेस्पेक्ट चेन्ज भयो भने मजाले नै हुन्छ नि। अनि अलिकति चाहिँ मैले देखेको नेपाल हुन त सामान पनि सस्तो छ, त्यो भएपछि पेमेन्ट पनि सस्तै हुन्छ। अलिकति चाहिँ वेजेसमा चाहिँ अलिकति अझै के अब न्यूनतम तलबै कति छ अहिले 17,000, 18,000, 19,000, अस्ति भर्खर बजेट भाषणमा भयो 19,000 चाहन्छु हुन्छ होइन।
19,000 कति छ?
तपाईँको घन्टाको कति 80 70 कति छ, अनि भत्ता 12 13 18 कति छ, मलाई एक्ज्याक्ट डाटा थाहा भएन। यो पनि अलिकति बढाउनु पर्छ क्या होइन, यो बढ्यो भने अझै सहज हुन्छ क्या।
यस्तो भयो क्या, ब्यालेन्स भएन।
एक्ज्याक्टली।
मेन कुरा खर्च र इन्कममा।
इन्कम हो।
इक्जाम्पल एउटा घरको एउटा कामदारले 10,000 कमाउँछ, 19,000को हाम्रो स्यालेरी तोक्दैछ, त्यही कुरा गरौँ न, 19,000 कमाउँछ, उसको लग्जरी लाइफ कुन छ, उसको लाइफ कस्तो छ?
एक्ज्याक्टली।
मेरो खाना मेरो घरमा दाल भात मात्रै ल्याएर पकाउनु हिँड्ने मेरो लाइफ त्यति छ भने त्यो 19,000ले नपुग्ने भइसक्यो क्या।
पुग्दैन नि तपाईँ चामल 2100 2200 2300 राम्रो खान्छ भने 3000, 20-25 किलाको त्यो पनि।
सर 3,000 होइन, राम्रो मान्छेलाई त्यो सक्ने मान्छेलाई दिउँ होइन।
अनि
जस्तै ट्याक्स छ क्या जेमा पनि। अब भन्न खोजेको तपाईँको अहिले हाम्रो चामल कहाँबाट आइरहेछ,
ट्याक्स अब इन्डियाबाट सबै
अनि हाम्रोमा खेती गर्ने ठाउँ कहाँ गइरहेछन्? विदेशमा गइरहेछन् मान्छे, सामान बाहिरबाट आइरहेछ, यहाँ चाहिँ किन एग्रिकल्चर?
भएको जग्गा प्लटिङ भइरहेछ होइन।
तपाईँलाई थाहा छ त्यो मलाई सबसे नरमाइलो लाग्छ क्या चोभार
कतापट्टि पारी
सिमेन्ट कारखाना, कार्पेट कारखाना, याद छ नि तपाईँलाई?
किन थाहा नहुनु, हामीले त अब त्यो सिमेन्ट कारखानाको त त्यो चल्दै भन्दा नि बन्द भएको भर्खर भर्खर त्यो नयाँ बिल्डिङ देखेपछि नै अब अहिले त्यहाँ आउँदा आउँदै पोर्ट बनिसक्यो क्या, हुन्छ नि भन्सार बनिसक्यो त्यहाँ, इभी बाइक केही छैन क्या अहिले।
तपाईँलाई जतिको त कसैलाई थाहा छैन होला भन्छ। यस, अब लग्जरीलाई मात्रै लाइफ छ कि।
अँ एक्ज्याक्टली।
अब सोच्नु न त्यहाँ कतिजना कामदार थियो?
कति थियो मेरो ठुल्बा त्यहीँ काम गर्ने हो, ड्याडीले पनि सर्टन टाइम गर्नुभएको क्या अरे। हाम्रो त लगभग दक्षिणकाली नगरपालिका, किर्तिपुर नगरपालिकाको मान्छेहरू त्यहाँ नै आबद्ध थिए नि।
3000 प्लस थियो अरे नि त।
अनि
अनि अहिले कहाँ गयो त्यो 3000 रोजगार दिने कहाँ?
कहाँ अब त्यही छोरा विदेशमा छ, कमाएर पठाउँछ अलिअलि टाइप्सको भयो नि।
अनि छोरा बिस्तारै अहिले पो हामी हाँसिन्छ त, उहाँ कति प्रेसरले काम गरे हुन्छ सर, बाबुआमाको माया पाएर पाएको हुँदैन।
अनि बाहिर बाहिर त छोडिदिन्न, फ्रस्ट्रेट छ क्या लाइफ।
यस्तो लाइफ छ। म त्यो भन्सार गएको थिएँ क्या सर, एयरपोर्टको भन्सार, लास आइरहेको हुन्छ क्या।
अनि त्यो एउटा हेरेको थिएँ मैले, धन्न म फर्केर आएँ भन्न कति त बाक्सामा आउँछन् भन्थ्यो क्या। हेर्नु न दिनमै आउँछ नि कति सङ्ख्यामा अहिले।
त्यो कसरी रोक्ने त? हेर्नु यस्तो छ कि माथि 5 तला माथि घरको स्ट्रक्चर बनाउनलाई जान्छन् होइन, कति स्टेडियम हाम्रो नेपालले बनाएको छैन। अहिले हाम्रो स्टेडियम बनाउनलाई चाहिँ बाहिरको मान्छे खोज्नुपर्छ।
कतारकै कुरा गरौँ न, अनि कतारकै स्टेडियम हेर्नु न, त्यो वर्ल्ड कपमै कतिजना त मऱ्यो नि त नेपाली पनि।
मऱ्यो नि त,
अनि
बरु बाँचे पनि मरे पनि नेपालमा बाटो दिउँ क्या।
अब नेपालमा बाटो दिउँ, हामीले दिइरहेछौँ सक्ने जतिलाई होइन।
यस्तो हो सर, फेरि मलाई क्वेसन आउनु सक्छ है, म एउटा कुरा भन्छु, मलाई तैँले चाहिँ के गरेको छस्?
एक्ज्याक्टली मैले त्यही भन्नु लागेको।
म भनिदिन्छु है, मैले गर्ने भए म किन त्यस्तो मान्छे आश गर्छु? म जे काममा छु त्यसमा हो क्या।
त्यही एक्ज्याक्टली हो।
मलाई त चाहियो नि त मान्छे, पढाउनु परोस् के गर्नु, म ट्याक्स तिरिरहेको छु यार गभर्मेन्टलाई।
तैँले तपाईँले त दुई चारजनाले त रोजगार दिइराख्नु भएको छ नि त, चारजना विदेश जानबाट रोकिरहेको छन्, किन भन्दाखेरि सुशान्त सुवेदीले त्यो सर्टेन रोजगार दिइरहेको छ। मैले त्यो भने हामीले सक्ने त हामीले दिइरहेछौँ नि त होइन।
यस,
मैले पनि केही समय अगाडि मेरो फार्ममा चार पाँचजना स्टाफै राखेको थिएँ कि होइन। अब उनीहरू पनि विदेशको हावाले छोयो होइन, कोही इन्डिया गए, कोही दुबई गए, खोइ अब के कारण हो, मैले त राम्रैसँग
कारण के हो? एउटा गुड पे हुँदैन। गुड पे कसरी होइन, कसरी हुँदैन?
मैले चाहिँ गरेको थिएँ।
उसले लाइफस्टाइलै अर्को सोचिसक्छ क्या, उसलाई देखाउने मात्रै मार्केटिङ मात्रै लग्जरी भएको छ क्या।
ओ एक्ज्याक्टली। मैले चाहिँ अनि अर्को अघि कामप्रतिको रेस्पोन्स, हामी पनि आफ्नो काममा खुसी हुनु हो क्या दादा।
यस,
जस्तै म एउटा कृषि फार्ममा काम गरिरहेको छु भने मलाई गोबर छुन घिन लाग्दो रहेछ क्या, मैले मलाई राखेर उदाहरण दिएको। तर मैले महिनाको 15-20 हजार दिएर उसलाई खाना बस्न लाउन एभ्रिथिङ, घुम्न पनि लगेर होइन, मेरै बाइकमा मजाले घुम्न लगेर भलिबल खेल्छु भने भलिबल किनिदिने, बिहान उनीहरूसँगै ब्याडमिन्टन खेलिदिने, फ्यामिली इन्भाइरोमेन्टमा राखेको, राम्रो पेमेन्ट दिएर होइन। तर त्यो चित्त नबुझ्दो रहेछ क्या उसलाई चाहिँ।
यस्तो हो क्या सर, लग्जरी लाइफ खोज्छ क्या।
सुन है एकछिन, अँ एक्ज्याक्टली, टक्क सेतो सर्ट कालो प्यान्ट लगाएर बरु म वेटर गर्छु 10,000 कमाउ मतलब भएन, तर मलाई त्यो 20,000को मतलब छैन क्या। लाइफ चाहिँ त्यो अनुसार सोच्दिनँ क्या।
यस,
अब उसले त्यही अनुसार कन्टिन्यू गरे भए त 15,000 तल 20,000 हुन्थ्यो, एक्स्ट्रा कमाइ पनि हुन्थ्यो यताउता गरेर, त्यो पेमेन्ट पनि गर्थ्यो। म पनि उठ्थेँ, ऊ पनि उठ्थ्यो। भोलि उनै गाउँ जाँदाखेरि त होइन सुटकेसभरि सामान लिएर विदेश गएको भन्दा चर्को गरेर जान पाउँथ्यो नि त।
पाउँछ।
अनि
यस्तो हो सर, अवेरनेस भएन क्या एउटा। अनि अर्को फ्रिडम पनि खोजिरहेको छ विदेश गएर मान्छेले, धेरै फ्रिडम खोजिरहेछ।
एक्ज्याक्टली
म चाहिँ त्यो फिल गर्छु है।
हो
जस एउटा एउटा केटा मान्छे बिहे नगरुन्जेल दुःख गर्छ गर्छ नेपालमा होइन, अनि केही गरौँ भन्छ अरे, अनि बिहे गरिसकेपछि चाहिँ विदेश जान्छ अरे कि केटी आएपछि
किनभने यहाँ छ फ्रिडम।
उसले पाउँदैन क्या फ्रिडम। किन भन्दा उसले त्यो आफूले पहिला हुन्छ नि जुन ब्याचलर लाइफमा घरको काम हेर्छ, यो हेर्छ, सबै कुरा हेर्न पनि भ्याउँछ होइन, केही नहेरिकन आफ्नै टेन्सनले आफ्नो लागि जिउरायो हुन्छ। अनि पछि उसले सोच्दै जाँदाखेरि नेपालमा गाह्रो छ भन्ने हुँदो रहेछ कि, बाध्यता हो कि, फ्रिडम पाएन कि।
अनि जिम्मेवारी पनि थप्यो नि त होइन
पैसै हुँदा पनि मान्छे विदेश गइरहेछन् क्या सर।
है।
थाहा छ तपाईँलाई, काठमाडौँको घर बेचेर अस्ट्रेलिया बाहिर गएर बसेका पनि छन् क्या मान्छे।
मैले त यस्तो केस नि भेटेँ, सरकारी जागिरे लाख लाख प्लस कमाउँछ क्या, तैपनि यो पिआर सजिलै पाउने कहाँ छ भनेर कन्सल्टेन्सी धाउँदै हिँड्छ क्या होइन।
त्यो त धेरै भेटेछ। यस,
फ्यामिली नै लाने रे क्या उता, यहाँ केही छैन। सरकारी जागिरे, त्यस पछाडि अब उपदान, यो सामाजिक सुरक्षा कोष यताउता त कति आउँछ होला क्या पछि, अनि सुविधा पनि त्यही अनुसार पाइरहेको हुन्छ नि त। नेपालमा खै फ्युचरै देखिनँ मैले, बाहिर जाउँ टाइप्सको हुँदो रहेछ क्या।
धेरैजना कि धेरैजना।
अँ म्याक्सिमम् छ अहिले।
मैले धेरै देख्छु कि भाइ तँ चाहिँ किन नेपाल बसिरहेछस्, के गरिरहेछस्? अनि अर्को एउटा मेरो खतरा प्लान आयो क्या सर, मैले चिया पसल खोलिरहेको छु होइन। अब चिया पसल तपाईँलाई पनि खोल्न मन लाग्ला, अनि यहाँ धेरै सो अफ छ कि इन्टरनेसनल लेभलमा। सो अफ हुँदाखेरि let's come बाहिर बसेर म नेपालमा बिजनेस गर्छु भनेर चिया सारथीमा हामीले इन्भेस्टर खोजिरहेछौँ है, ब्रान्चको लागि, फ्रेन्चाइजको लागि।
ए अझै ब्रान्चको लागि।
अनि इन्भेस्टर कस्तो भने हामीले विदेशमा भएको मान्छेहरू होइन, उहाँहरूले उहीँ बसेर हेर्न पाउनुहुन्छ तपाईँको बिजनेस एनालाइसिस, बिजनेसको एक्सपेन्सेस, दिनको इन्कम मिनेट मिनेटमा।
नाइस।
अहिले मैले मेरो हेरेँ भने तुरुन्तैको म सेल्स यहाँ तुरुन्तै अहिले बसेर कति छ त्यो पनि आउँछ, प्लस कतिवटा टेबल बिजी छ पनि हेर्न पाउँछु कि, अनि त्यो गरे गरेन भनेर सिस्टम पनि हेर्न पाउँछु कि।
मजाले। अनि
यो सिस्टम फर्म गरेर हामीले एउटा बिजनेसलाई एक्सपान्ड गर्न खोजिरहेको छौँ कि।
नाइस।
एउटा सफ्टवेयर कम्पनीले मलाई सफ्टवेयर दिनुहुन्छ होइन, अनि अर्को सिसिटिभीले मलाई टेबल फुटेज दिन्छ, अर्को मैले सेकेन्डरी त भयो, थर्डमा चाहिँ मैले अर्को ऊ पनि पाउँछु, के भन्छ एक्सपेन्सेस कति भयो आजको, इन्कम कति भयो त्यो पनि पाउँछु महिनामा।
फुटेज दिन्छ। अनि
अब स्टक म्यानेजमेन्ट अर्को कुरा आउँछ, मैले यति लिटरको दुधमा यति कप चिया बनाउन सक्छु भन्ने मलाई थाहा छ मेरो क्यापेसिटी। भैँसीको प्योर दुध राख्यो भने यति लेभल पानी हालेर महिनामा म 8 लिटरमा मैले 60वटा दुध बनाउन सक्छु भन्ने एउटा क्यापेसिटी थाहा छ भने ए यो दुध के भयो भनेर त्यहाँ सेल्स भयो भएन, मलाई क्यास इन भयो भने त सफ्टवेयरबाट हेर्न पाएँ कि। यो सिस्टम चाहिँ सबैले हेर्न पायो भने बिजनेस गर्नेले, सबैले होइन, जस्तो तपाईँ र म इन्भेस्टर छौँ भने तपाईँ र मैले पाएँ भने बिजनेस गर्न तपाईँ डराउनुहुन्न कि।
ढुक्क भयो नि, टेन्सनै भएन नि।
That's why Chiya Sarathi going
हो अब मेन ए हो र, खुल्न लागिसक्यो।
फ्रेन्चाइज खुल्दैछ है 2-3 ठाउँमा। यस,
नाइस हो, यो चाहिँ राम्रो भयो कि।
गुड इन्भेस्टरहरू आइरहनु भएको छ। अनि म चाहिँ
भेटौँ न मलाई दुई चारवटा इन्भेस्टर। प्लान सुनाउँछु मैले भर्खर क्यामेरा बन्द गर्ने।
सुनाउँ न, आइहाल्छ नि बिजनेस। तपाईँले प्लान सुनाएपछि त आउने हो नि इन्भेस्टर।
होइन प्लान खतरा छ, चोरी हुन्छ फेरि।
त्यसरी सुनाउने होइन नि ठिक्क। अब मैले भनेँ नि यो सिस्टम, मलाई आउनु न, रेडी हुनु। म स्टाफ, मेरो पनि काम हो है फेरि, म एचआर गर्छु त्यहाँ होइन, म म्यानेजमेन्ट गर्छु भने अब मैले 3वटा ब्रान्च खोलेँ सपोज एक्जाम्पल, मलाई कन्टेन्ट क्रिएटर चाहिन्छ है, हप्तामा 6 दिन हुन्छ, 2 दिन चिया सारथी कोटेश्वरले राख्छ, 2 दिन त मान्छेले एउटा फलाना किर्तिपुरको लोकेसन हेर्ला, 2 दिन दक्षिणकालीको हेर्ला भने 2 2 2 दिन गरेपछि त्यो मान्छेले 30,000 लियो स्यालेरी सपोज भने। तपाईँ कोटेश्वरको चिया पसलले 10,000 दिन्छ, यताको 10,000 दिन्छ, उताको 10,000 दिन्छ, उसले जब पायो नि त
10 पायो, मिल्यो भने त कुरै भइगयो नि, ट्याक्कै मिलिहाल्छ, कन्टेन्ट पनि आइहाल्छ आफ्नो ठाउँमा, अनि स्यालेरी पनि पाइहाल्यो।
आइहाल्छ, पाइहाल्यो।
अनि
त्यसै गरी एक्सपान्ड गर्नु भने अनि बिजनेसलाई इजी हुन्छ क्या सर।
एक्ज्याक्टली।
अनि त्यो एक्सपान्ड गर्ने भने म एउटै बिजनेसमा डाउन भइरहेको भने मलाई झन् प्रेसर आइरहन्छ रहेछ कि, एक्सपान्ड गर्नु पनि खोज्नु पर्दो रहेछ क्या। जस्तो सार्क ट्याङ्कमा हेर्नु हो तपाईँले, कस्तो खतरा खतरा बिजनेसहरू, एग्रिकल्चर बिजनेसहरू पनि आएको छ नि,
मैले हेरेको चाहिँ छैन, जस सुनेको थिएँ अलिअलि।
सुन्नुभयो, कस्तो राम्रो राम्रो कुनै कुनै आइरहेछ क्या। अनि जस्तै अब एग्रिकल्चरमा हुनुहुन्छ तपाईँ, एग्रिकल्चरमा कतिवटा
कमेडी चाहिँ बिर्सिसक्यो क्या केटाले।
कमेडी एकछिनलाई बिर्सेछु, एग्रिकल्चरमा दुध कतिको कतिवटा भैँसी पालिरहनु भएको छ?
भैँसी अहिले 3-4वटा मात्र छ यार, 3-4वटा छ।
ए
अलिक घटाएको मैले, यो स्टाफहरू नभएर काम गर्ने मान्छे घरमा पनि नभ्याउने नि त, म आफै बस्न भ्याउँदिनँ, दाइ ड्याडी मम्मी हो, अनि 2-4 जना आउनुहुन्छ काम गर्नलाई, अनि त्यस्तो म्यासिभ ग्रो गर्न सकिएन फार्मिङमा।
अँ अँ अँ
अनि टनेल चाहिँ छ मजाले, 10-15वटा टनेल छ गोडबेलाको, अनि सिजनल तरकारीहरू लगाइरहेको छु, जस्तै काउली होइन, फलफुलहरू अलिकति विकसित भएको छ।
ए अनि सेल्स गर्ने चाहिँ कहाँ हो?
सेल्स फर्मिङ बजार, सेल्स मजाले हुन्छ।
ए सेल्स हुन्छ राम्रो, काउली लगो त्यहीँ लगो त्यहीँ बिग्रिन्छ।
काउलीहरू त कालीमाटी जान्छ, कालीमाटी जान्छ, गोडबेला पनि कालीमाटी नै जाने हो।
अँ अँ
अनि त्यही बजारमा चाहिँ त्यस्तो धेरै खपत चाहिँ हुँदैन, दुध चाहिँ सबै बजारमै हो।
बजारमा कति कति दिनको कति लिटर जस्तो जान्छ होला, मैले यो कुरा सोधिहालेँ तपाईँलाई।
दुध के भने दिनको एक्ज्याक्टली थाहा छैन मलाई होइन, भनेपछि 4-8 कति हुन्छ यार
एभरेजमा यति कति दिन सक्नुहुन्छ, कति मार्केट छ कि
दिनमा? 3टा भैँसीबाट जान्छ होला हौ 60-70 लिटर त।
दिनमा? नाइस रहेछ त।
जान्छ कि भन्छ है म 60-70 दिनमा, बिहान र बेलुका गरेर एक लट मात्रै दुध लाने हामीले, त्यही
मैले सोधिहालेँ भैँसीको दुध कतिमा बेच्नुहुन्छ लिटर, पर लिटर?
120।
120। ओ सस्तै रहेछ नि, मैले 100।
सस्तो छ उता, उता सस्तो छ।
प्योर भैँसीको दुध 120 पाउनु भने त पानी मिसाउँछ कि मिसाउँछ?
120। नाइ 120 हो, A1 quality हो।
अब चाहिँ अलिक कमेडीतिर घिउ कस्तो राम्रो घिउ लाग्छ नि, त्यसको घिउ पनि कस्तो राम्रो बन्छ।
घिउ लाग्छ, घिउ लाग्ने वाला
सर तपाईँ दिनै आउन सक्नु नि, मेरो चिया पसलमा नि पठाइदिनु,
दामी छ। भयो अब कन्टेन्ट बनाउने हो कि दुध बोकेर हिँड्ने हो?
त्यही कन्टेन्ट बनाउने नि सर, होइन जिस्केको जस्ट यो जोक अफ।
दुध चाहिँ राम्रो हुन्छ।
तर मैले राम्रो बिजनेस देखेँ क्या सर, मेरोमा दिनको 10 लिटर दुध जान्छ होइन। त्यस्तो गरेर चिया पसलमा अहिले चियाको ट्रेन्ड छ नि त, चिया धेरै ठाउँमा गइरहेछ भनेपछि गुड गइरहेको रहेछ तपाईँको पनि भैँसीको उसमा।
मेरो त घर घरमै हो, 2 लिटर 1 लिटर 2 लिटर 1 लिटर
ए रेगुलर लिनेहरू यसलाई बढाउने भनेर एक्सपान्ड गर्ने भन्नुहुन्थ्यो त अस्ति नै,
रेगुलर रेगुलर त्यस्तो। यसलाई एक्सपान्ड नगर्ने, अब यसलाई अझै घटाउँदैछु म।
यति नै भैँसी मात्र किन सर?
होइन अलिकति समस्या हुँदो रहेछ यो, त्यही हो man power, man power हो।
main power
प्रफिट छ, राम्रो छ बिजनेस, तर म्यान पावरले गर्दाखेरि
है। यो बिजनेसमा सधैँ च्यालेन्ज आउने नि यही कुरा रहेछ कि।
म्यान पावर ट्रस्टेड मान्छे धेरै नबसिदिने, अनि जो पायो त्यो राख्न पनि भएन, किन भन्दाखेरि मेसिन होइन क्या, अनि घरको मान्छे हिँड्न नपाउने बाँधिने। जस्तै मेसिन हो भने त आज काम नगरौँ न, स्विच अफ टक्क थिच्यो गयो। भैँसीलाई छैन क्या त्यस्तो बटम, खाना माग्छ क्या, कराइदिन्छ क्या।
त्यो त भयो नि त टक्क। अब त्यसको लागि एउटा अफिस सेटअप गरे यसरी गर्ने कि एचआर राख्ने होइन, टक्क स्टाफ त नेपालमा एउटा एचआर चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ कि, आउने जाने स्टाफ धेरै हुने, एउटा चाहिँ खोज्ने मान्छे नि राख्नुपर्ने भइसक्यो कि।
अहिले त त्यो कतिवटा जब हायर सेन्टरमा कुरा गरेँ मैले होइन, त्यो कोही आउने 3 महिना विदेश जान लाग्छ, 3 महिनाको लागि त्यो त भएन नि त। मैले मेरो 3 महिनाको काम हेर्दाखेरि त मेरो त भोलि सिस्टम चलाउनु पऱ्यो, नयाँ स्टाफ आउँछ उसलाई काम सिकाऊ राख, सिकिसक्छ, अनि फेरि जाने बेला हुन्छ, अर्को आउँछ।
मैले चिया पसलमा पनि त्यही भोगिरहेको छु कि कहिलेकाहीँ बेला बेला स्टाफ चेन्ज हुने, जाने आउने, अनि त्यो स्टाफलाई ट्रेन गर्न टाइम लाग्छ, अब हाम्रो त्यहाँको सिस्टम बुझ्न टाइम लाग्छ होइन। यो कुरालाई ब्यालेन्स नगर्नलाई गाह्रो भएर अनि एउटा एचआरै राख्नुपर्छ कि क्या हो ओभरअल स्टाफ खोज्नलाई भन्ने,
एचआर राख्दा नि त्यही नै हुन्छ क्या हालत लास्टमा।
एचआरै खोज्न टाइम लाग्छ।
हो मेन कुरा एचआर खोज्न टाइम लाग्यो, एचआर राखेपछि नि त्यही हो सिको। अनि ढुक्क भएर हिँड्न पाइँदैन नि त। जस्तै तपाईँले तिनवटा ब्रान्चमा ढुक्क भएर तिनवटा ब्रान्च छोडेर हिँड्न मिल्ने भयो भने पो तपाईँले अरू काम गर्न भ्याउनुहुन्छ त।
त्यही त, अब लगानी गर्ने मान्छेहरू जस्तो इक्जाम्पल दिएँ, जुन एरियाको छ त्यो एरियाको लगानी गऱ्यो भने त्यो मान्छेले हेर्छ कि त्यो तरिकाले। अनि मैले चाहिँ ब्रान्डिङमा हेर्ने हो कि, मैले जस्तै सुनिल खड्काले लिएर जाने, चिया खुवाउने होइन, अनि जस्तै धेरैजनालाई लग्ने, गणेश, हाम्रो गणेश जिडी उहाँहरूलाई नि धेरैलाई त्यसरी लगेर ग्रोथ गर्ने क्या बिजनेसलाई।
बास।
अनि त्यो बिजनेस प्रमोट भयो नि त त्यो एरियामा, ए यो सेलिब्रेटी जाँदो रहेछ, सेलिब्रेटी आउँदो रहेछ, अनि चल्ने रहेछ क्या बिजनेस। अनि त्यो जस्तै गरी अहिले हामीले स्टाफकै कुरामा गरिरहेको थियौँ नि, के भोगेर प्रब्लम भोग्नु अब स्टाफहरू छोड्ने कारण चाहिँ के भयो?
स्टाफहरू दिगो नबस्दिने क्या, फाइनेन्सियल होइन, मेन मानसिकता विदेश जाने होइन, जसरी पनि विदेश जानुपर्छ।
फाइनेन्सियल? अँ
अनि पियर प्रेसर पनि हुँदो रहेछ क्या। जस्तै फलाना छोरो विदेश गइसक्यो होइन, सँगै पढेको साथीमा दुबईमा छ, इन्डियामा राम्रो कमाइ हुन्छ अरे होइन, त्यो टाइपको क्या।
हो नि, मैले धेरै भोगेको कुरा हो कि।
यो प्रेसरै हुँदो रहेछ क्या एक टाइपको।
मैले अर्को एउटा देखेँ, फाइनेन्सियल्ली पनि गइरहेको छोडिरहेको पनि देखिरहेको छु कि स्टाफहरू। अब जस्तै एउटा सानो अफिसले त उसँग धेरै रकम हुँदैन, अब तपाईँसँग दिनको 10 लिटर दुध बेच्न सक्नुहुन्छ भने तपाईँले महिना महिना दिनमा यति लिटर बेच्दाखेरि तपाईँलाई यति रुपिस आउँछ नि त। त्यसको मेन्टेनेन्स, त्यसको उपचार, त्यसको दबाई, त्यसको खुवाउनु के सबै कुराले गर्दा खर्च नै आयो नि त। एक्सपेन्सेस आउँदा आउँदै तपाईँलाई त्यो लेभलमा स्टाफलाई पनि स्यालेरी नपुगेको हो कि जस्तो पनि लाग्यो कि मेरोमा, अथवा मैले काठमाडौँमा धेरै मार्केट देख्दाखेरि। अनि
अघि कुरा भएको थियो नि, थोरै स्यालेरी चाहिँ बढाउन पर्ने अवस्था छ, तर त्यो अनुसारको त अब 20 रुपियाँ चिया कप बेचेर 20,000 महिनाको दिन सक्ने क्या स्टाफलाई त क्यापेसिटी हुँदैन नि त सर, होइन?
हुँदैन यस। अनि अर्को कुरा मैले यस्तो भेटेँ अनि म 20 रुपियाँको ठाउँमा 25 रुपियाँ चिया बनाउँछु, 5 रुपियाँ उसलाई हालिदिन्छु, स्यालेरी छ क्या ल जति छ त्यति ल म गरिदिन्छु भनेर रेडी बसेँ होइन। अनि रेडी गरेँ, अलि टाइम गर्छ नि स्टाफ, फेरि त्यही प्रब्लम आउँछ कि। यहाँ चाहिँ एउटा अवेरनेस कमी भएको छ, जुन बच्चैदेखिकोमा त त्यहाँ नजान, त त्यो काम सानो हो नि भन्ने कुरालाई अहिले कुरा भएको थियो, त्यो कुराले नि हो मेन चाहिँ।
यही त्यही अघि त्यही कुरा भयो। त्यसै गर्दै गयो। मैले दुईजना स्टाफ राखेर लाख रुपियाँ कमाएँ भने त 25-25 हजार बाँड्नु ठुलो कुरो भएन नि त, होइन? अर्को 25,000 इन्भेस्टमेन्ट होला, 25,000 मेरो प्रफिट होला नि त, होइन?
यस
अब यहाँ त्यही त छ नि, चियाको भाउ बढाउँ भोलि ग्राहक आउँदैन, कम राखौँ स्टाफलाई पे गर्न सकिरहेको छैन, कोठा भाडा पनि तिर्नु पऱ्यो, दुध पनि किन्नु पऱ्यो, चियापत्ती पनि किन्नु पऱ्यो, चिनी पनि किन्नु पऱ्यो, त्यही नै हो क्या।
यस।
भाउ बढाउँ कस्टमर छैन,
अस्ति आशिष दाईसँग कुरा भएको थियो, स्टाफ मेन प्रब्लम हो भन्नुहुन्छ सबमा क्या।
स्टाफ त लास्टै ढिलो प्रब्लम, जेमा पनि एकदम स्टाफ लास्टै नै गाह्रो कुरा हो, म्यान पावर।
अनि नेपालमा यो प्रब्लम छ नि, यसको सोल्युसन कम्पनी खोल्यो भने पनि चल्छ होला कि। ट्रेन्ड गर्ने, ल्याउने, ट्रेन्ड गर्ने बारिस्टाको यसको यसको।
यो चाहिँ काटेर सार्क ट्याङ्कलाई पठाऊ है,
ए हामीले मसँग आइडिया छ कि अहिले म भन्छु, मलाई त्यो आइडिया चाहिँ सेयर गरिसके गर्नु मन लागिरहेछ।
आइडिया पिच।
त्यो कन्टेन्टमा वर्क गऱ्यो भने चाहिँ अलिकति राम्रो हुन्छ कि। पिच डाउन कन्टेन्टहरू चाहिँ बनाइरहनु पर्ने छ। सुनिल सरकोमा धेरै कुरा चेन्ज देखिया छ। अब मुभी थिएटर गरेको कुरा थाहा भयो, मुभी आउँदैछ भनेर थाहा भयो।
के चाहिँ आउँदैछ होइन, कुरा आउँदैछ,
अब
आउँदैछ भनिदिउँ न आइहाल्छ, मेरो होइन भनिदिउँला नि पछि के छ।
अनि बिचमा मैले सुनिल सरलाई बिर्सेर कमेडियन भनेर एग्रिकल्चर बिर्सेँ सोचेको छु। पछाडिबाट एकदम रिभ्यू आयो, एग्रिकल्चर होइन उहाँ कमेडियन हो। ए म त बिउजेर अनि भनिहालेँ।
मैले सम्झाएँ नि, कमेडियन भनेर बिर्साइदिएँ केटाहरू पोडकास्टमा बोलाएर, धान कहिले रोप्ने सुनिल दाइ भनेर सोध्छन् भोलिबाट।
है
भैँसीले दुध दिएन सुनिल दाइ के गर्ने?
होइन, यसमै कन्टेन्ट पेज गर्ने नि।
त्यो मैले किसानको गरेको थिएँ त च्याम्पियनको फर्स्टमा, दामी पिओडी पाएँ त्यसले, किसानवाला कन्टेन्ट दामी थियो यार।
कस्तो भएको थियो है? विनर भएपछिको फाइदा के छ?
फाइदा एउटा नाम चल्छ, म नचिने पनि म विनर हो है भनेपछि त ए है मैले हेरिनँ नि, सरी।
तर यस्तो भयो क्या, एउटा फर्स्ट नयाँ आएको कुराको चाम एकदम हुन्छ, सेकेन्डमा अलिअलि चाम हुन्छ, थर्डमा अलिक तल आउँछ भन्ने कुरा हुन्छ नि। त्यो चिन्न चाहिँ चिनेका छन् मान्छेले, तर लिमिटमा कम भयो कि जुन भ्युजहरू त्यो सबै कुरा। फेरि त्यही माथि टिकटक बन्द भयो त्यतिखेर होइन।
ठिकै छ, केही छैन, अझै मिहिनेत गर्नुपर्छ भन्ने कुरा हो, मिहिनेत गरौँ, गर्दै जाऊँ, कन्टेन्ट दिँदै जाऊँ, ठिकै छ।
अब कन्टेन्टबाट चिनिनु पऱ्यो।
चल्नु नै छ भने चलिहाल्छु, चल्नु नै छैन भने चलिन्न।
यस्तो हो, भाइरल पनि धेरै टाइम काम छैन नि,
एक्ज्याक्टली, त्यो चाहिँ टुप्पोबाट पलाउनु र जरा बलियो बनाउन फरक पर्छ।
भाइरलै सबै ठाउँ होइन।
होइन त्यो त यस्तो छेडिक मुदको न्यानो चाहिँ ठ्याक्कै त्यही हो क्या, हुन्छ नि, भन्छ नि त्यो विपिन दाईले सेल्फी किङमा भन्छन् क्या, आर्टिस्टको जिन्दगी मुदको न्यानो जस्तो हो भन्छन् क्या। एकछिन तातो आउँछ अनि चिसो हुन्छ, चिलाउनु थाल्छ, घिन लाग्छ।
त्यस्तै हो लाइफ भने त्यही हो। अब त्यसो भए तपाईँ नेपालै बस्नुहुन्छ
नेपाली बस्छु, कहाँ जाने र, कोही छैन, सबै नेपाली छन् मेरो
हो? साथीभाइ त विदेश गयो होला नि।
साथीभाइ त भने नि, मैले स्कुल पढेको साथी 3-4 जना मात्रै हो नेपालमा, 2 जना अझै विदेश जाने प्रोसेसमै होला छैनन्। प्लस टूका पनि कोही पनि छैन क्या, सबै विदेश, Australia, America, Canada, Dubai, Saudi, Qatar सबैतिर क्या।
अनि आफूलाई कस्तो फिल भइरहेको जस्तो भएपछि एक्लो जस्तो हुँदैन कहिले काहीँ साथीभाइ टक्क भेट्ने?
अनि रमाइलो चाहिँ रमाइलो हुन्छ है, कोही कहीँबाट आउनु लाग्यो भने सुनि लाइज भने लिन गयो, पुऱ्याउनु गयो होइन। नेपाल बस्नेको बिजी लाइफ क्या।
अब झन् बिजी लाइफ हुन्छ। पहिला त बाइक थियो भन्दैन थिए बाइकमा आउँछ, अब त गाडी लिएर आयो टक्क सामान।
ट्याक्सी नै सुनिलको, मैले ट्याक्सी भनिनँ है, ठिकै छ, अब गिफ्ट राम्रै ल्यायो भने त ठिकै हो, नत्र त्यसलाई फेरि विचार गर्नुपर्छ नि।
त्यसो सुनिल सरसँग गिफ्ट टन्न छ
छ गाडी नि गिफ्टै त हो नि होइन, गिफ्ट गिफ्ट।
त्यही भने भन्न खोजेको थियो। जस
जिन्दगीको उपहारहरू पनि राम्रा छन्। त्यही छ, अब नेपालमा छैनन् साथीहरू प्राय। अनि मैले अलिक अस्ति कहिले भन्दा एउटाको 3टा छोरो भइसक्यो नेपालै बस्दाको नि होइन, एउटा डक्टर भयो, म कलाकार भएँ, एउटा भगवान्को प्यारो भयो होइन। यो जिन्दगी बाँच्नु पर्दो रहेछ, के के देखिन्छ भने जस्तो कि होइन। यो लाइफमा सँगै पढ्यो हो नि त, बचपन 10-11 वर्षसँगै बिताएको, सबैको लाइफ फरक फरक छ, रमाइलो छ।
कस्तो म एउटा कुरा सोधिहालेँ कि एकदम लाइफमा अब यो सब आयो, कुनै ठाउँ कुनै ठाउँ लो हुने पार्ट आएको छ, आफू लो हुँदाखेरि होइन कि त्यो म केही कुरा गर्न सकेँ
सोध्नु न, के ब्लड प्रेसर कि मान्छे त्यति गरेर खाँदा भातै भन्नु लाग्यो मैले त।
कमेडियन ल्याएको है मैले, बल्ल थाहा हुँदैछ मान्छेहरूलाई।
यही मात्र काटेर हाल्यो भाइ,
भाइ यो मात्रै हाल, अरू छोडिदेऊ।
छोटो मिठो पोडकास्ट भनेर। लो भएको छु धेरैचोटि यार, भइन्छ लो जिन्दगीमा। अघि म दुब्लाको कुरा गरेको थिएँ नि, म 11 किलो घट्यो हो कि
लो भएरै
लो एक हिसाबले त्यो पनि हो।
एक हिसाबले त्यो पनि भनौँ यस्तो हुँदो रहेछ क्या मान्छेलाई, मान्छे डाइट गर्ने, जिम जाने होइन, अब योगा गर्ने, अब त्यो टाइची गर्ने, एनी त्यो एक्सर्साइज गर्ने, त्यो ट्रेडमिलमा दौडिने भन्छ नि, कति गाह्रो हुन्छ नि। म दुब्लाउनेको उपाय सिकाइदिन्छु क्या खासमा होइन। म 11 किलो घटेको, 70 थिएँ म होइन। अब टुर सुर भयो, यताउता भयो, खाएँ झ्यामझुम झ्यामझुम खाएँ, म मोटो थिएँ क्या लास्टमा, नेपाल टुर गर्ने लास्टै मोटो भएको थिएँ म। अनि म 11 किलो घटेको, अहिले 59 समथिङ छु। अनि मान्छेहरू भन्छ नि ए जिम जाने, योगा गर्ने, अब यो गर्ने त्यो गर्ने, यताउता हुन्छ नि, सबैभन्दा सजिलो उपाय के थाहा छ?
के
फोकटको टेन्सन लिने।
अरूको टेन्सन लिने?
जे मलाई फोकटको क्या यत्तिकै दिमाग घुमाइदिने, धेरै सोचिदिने, भात खानै मन नलाग्ने भनिदिने।
कि सुनिल सरलाई लभ परेको थियो र अथवा ब्रेकअप भएको थियो, ट्रेजेडी थियो कि त्यसमै घट्नुभएको हो कि?
ए ट्रेजेडी। ए होइन नि, यस्तो कहिलेकाहीँ सोचेको कुराहरू हुँदैन जिन्दगीमा होइन, अनएक्सपेक्टेड कुराहरू हुन्छन् क्या। अनि जुन कुरा सोचेको छैन, विश्वास नलाग्ने कुराहरू भइसके पछाडि अलिकति मनमा हान्छ। अनि अब कनेक्सन त सबैसँग भइहाल्छ होइन, कनेक्सनले नि मेन म्याटर गर्छ क्या होइन। यो फुल आज हरियो छ, यसको सहाराहरू होला नि त माटो पानी, त्यो मध्ये एउटा कम भयो भने पनि मुज्राउन थाल्छ, पहेँलो हुन थाल्छ। एक्ज्याक्टली that human life पनि त्यस्तै हो क्या। मान्छेको जुन कुरा सोचेको छैन, जो कुरामा बढी विश्वास हुन्छ, जुन कुरामा हुन्छ। जस्तै म त यति गाडी आइरहेको हुन्थेन, म घरबाट निक्ल्यो भने गाडी खोइ बाइकमै टाइपको क्या, टुर भइरहेको छैन होइन, टुरमै अर्को कन्टेन्ट कहिले होइन, के भइरहेछ, पैसा कति कमाइरहेछस्, त्यो अनेक सुन्नुपर्ने हुन्छ क्या। अनि त्यो पनि भयो। अनि अर्को के भयो भन्दाखेरि मेन मिरा गर्ने बेलामा चाहिँ अलिकति ज्यान चाहिँ घटाउनु पर्ने थियो मलाई। एक्ज्याक्टली जोक्स अपार्ट, खासमा त्यो अब मैले टेन्सन जोक नै जोक गरेको।
ए नाइस,
अनि सबै कुरा एकैचोटि भइदियो क्या। मलाई ज्यान पनि घटाउनु परिरहेको थियो, मेरो ज्यान पनि घटिरहेको थियो होइन। अनि अनेक कुराको प्रेसर भइरहेको हुन्थ्यो होइन। हुन्छ नि, लाइफ एउटा किसिमको स्टेप अप गरेको लाइफ हो, त्यो लाइफ जिउन नसकिरहेको अवस्था थियो होइन, एभ्रिथिङ। अनि जुन कुरामा जुन कुरा चाहिएको हुन्छ नि, जुन कुरामा म डाउन छु, जुन कुरामा साथ चाहिन्छ नि, अनि त्यो साथ पनि नभएपछि अलिकति गाह्रो हुन्छ क्या मान्छेलाई।
त्यो त स्योर हो।
त्यही हुन्छ नि त, जुन बेला चाहिँ फलानुले मलाई सपोर्ट गरिदियोस् अथवा फलानुले चाहिँ मलाई यतिसम्म पुल गरिदियोस् अथवा भन्ने हुन्छ नि, त्यो कुरा नपाइसकेपछि डाउन हुन थाल्ने क्या।
म पनि त्यही भएर 6 किलो घटायो कि।
एक्ज्याक्टली। अब म एकजना मान्छेलाई विशेष सल्लाह दिएर अझै 6 किलो घटाउने प्रयत्न गर्नेछु।
क्यामेरा ब्याक सल्लाह गर्नुहुन्छ होइन, तर लाइफ भनेकै यही कुराहरू हो होइन, up and down, low part भन्ने आउँछ।
धन्यवाद। exactly. सिकाउँछ नि, कति कुराहरू राम्रो सिकाउँछ, मात्र हामी सिक्न रेडी छौँ कि छैनौँ भन्ने कुराहरू होइन। सबै कुरा नराम्रो हुँदैन, सबै कुरा राम्रो पनि हुँदैन। हाम्रो पर्सपेक्टिभ हो क्या। हिजो भन्थ्यो कि दाइले बर्थडे मनाएको, तपाईँलाई तपाईँको बर्थडे भन्दा बित्तिकै के याद आउँछ भन्दाखेरि कुन बर्थडे कसरी मनाएँ, कोसँग मनाएँ याद आउँछ नि त। अनि आमालाई यही कुरा सोध्यो भने मैले कसरी तँलाई जन्माएँ भन्ने कुरा गर्छ नि क्या। त्यो लाइफ कसरी बाँचेको छन् र त्यो पर्सपेक्टिभ हुन्छ क्या।
वा
दाइले यो कुरा गर्नु क्या मिठो लाग्थ्यो क्या मलाई, हो नि त होइन। हाम्रो आमाहरूलाई त जन्मदिनको कुरा त त्यो दिन मलाई यसरी व्यथा लाग्यो, यसरी एम्बुलेन्स बोलायो अथवा यसरी स्ट्रेचरमा हालेर लगेँ, तँलाई फलाना ठाउँमा पाएको, म यति दिन यति यसरी सुतेँ, सासूले यस्तो भन्नुभयो भन्ने टाइपको नि त। हामीलाई चाहिँ को को थिए, के थियो, कति रक्सी खायो, कति मासु खायो, अथवा कहाँ पार्टी गयो, नाइट आउट गयो भन्ने कुरा आउँछ नि। त्यो खालको पर्सपेक्टिभमा चाहिँ हामी बाँच्न सक्दैनौँ क्या। त्यही भएर लाइफ चाहिँ मान्छेको हेर्ने पर्सपेक्टिभमा हुन्छ। Thank you guys, that's my time.
यति भन्दै म यहाँ छोडिदिएको छु, सक्यो होइन।
छोडिदिएको छु, सिद्धि।
मैले भन्न खोजिहालेँ, तपाईँ रुनु भएको छ कहिले
नमजाले रोएको छु।
मम्मीहरूको अगाडि, ड्याडीहरूको अगाडि?
नै नै नै, त्यो चाहिँ अब समाजले पनि दिएन, मलाई हिम्मत पनि आएन भन्ने टाइपको हुन्छ नि। जुन स्कुलिङ भन्छ नि, छोरा मान्छे रुनु हुन्न, पीडा देखाउनु हुन्न। रुन म नाटकमा रोएँ एकचोटि, आँसु नझरेर बिजोग होइन। अनि एक्टरको एउटा थ्योरी हुन्छ क्या, बिलिभ इन ट्रुथ गर्ने र लाइफमा भएको इन्सिडेन्ट त्यहाँनिर हाल्ने क्या, इन्सिडेन्ट त्यहाँ हाल्ने, अनि अथवा इफ भनेर सोच्ने, इफ मलाई यो भयो भने म के गर्छु होला भने त्यो कुरामा बाँच्न खोज्नु पऱ्यो।
यो अनि त्यही भएर 10 सेकेन्डमा रुन सक्नु पऱ्यो।
एकदमै म रोएँ नाटकमा धेरैचोटि, कतिचोटि त फेक पनि रोएँ, कतिचोटि चाहिँ मनबाट रोएँ। लाइफमा रोएको छु। त्यो मेन रोएको भनेको आँखाबाट आँसु झर्नु हुन्न रहेछ क्या सर। यहाँ दुखेर चपक्क आँसु झरेको यहीँ थाहा हुन्छ नि, त्यो हो क्या रुवाईमा।
बाबा
यो एक्सपिरियन्स गर्नुपर्छ, धेरै सिकिन्छ।
थाहा छ मलाई।
यो मन रोको भने मैले त्यो दिन थाहा पाएको भए कसो यार यस्तो हुँदो रहेछ।
कुन दिन
छ एउटा कुनै दिन अब सबै कुरा के भन्नु होइन।
खोल्न खोजेको यही भन्नुहुन्छ कि यही उसो जाँदा जाँदै
होइन, त्यो कसैको चाहिँ गुवा गुवा रुने हुन्छ होइन, मेरो चाहिँ त्यस्तो आँसु झर्दैन, अलिअलि झर्छ, तर यहाँ चिसो परेपछि चाहिँ त्यो हुन्छ नि।
सक्यो कि
मेरो त रुवाई नै त्यही हत्तपत्त कुराले छुँदैन, छोएपछि सिधै यहीँ छुन्छ भनेर जस्तो क्या, त्यही भयो।
गाह्रो हुन्छ।
लाइफ भने त्यो यो रुनु पर्दैन भन्ने नि समाजले बिगाऱ्यो नि, यो कुरा अलिक गलत हो जस्तो लाग्छ कि।
होइन, एक्सप्रेस त गर्नुपर्छ यार, आफूले आफूलाई एक्सप्रेस गर्न पाइएन भने त गाह्रो हुन्छ नि।
त्यही भएर त्यही भएर त कतिजना सुसाइडको केसहरू आइरहेछ यो।
रिजिड भएर बसिन्छ क्या।
ओके, यति भन्दै हाम्रो पोडकास्ट सकिसकेको छ। Thank you Sunil sir.
Thank you so much यार, welcome.
Second time हामी यस्तो मजाले कुरा भयो, पहिला गाडी नहुँदा र गाडी हुँदा कस्तो रहेछ भनेर मान्छेले धेरै जर्नी सुने। केही भन्दिनँ मेरो हेर्ने जनताहरूलाई।
ए ओके, भ्युज आउँछ है?
आउँछ नि, अहिले त आउनु थालेको छ नि सर।
जिस्केको, जोक्स अपार्ट, सुशान्तलाई धेरै धेरै thank you so much. मेरो लगभग गाडी आए पछाडिको पहिलो पोडकास्ट हो यो, पोडकास्ट हो यो। हामी निरन्तर जिन्दगीको यात्रा र कला यात्रामा सँगै छौँ सुशान्तसँग। मजाले हेर्नु होला, सुशान्तको कुरा सुन्नु, मेरो कुरा नि सुन्नु। Thank you so much. अझै धेरै धेरै कुराहरू आउँदैछ, धेरै समय पर्खाइमा राखेको छु, त्यसको लागि I'm so sorry. अब चित्त दुखाउँदैन कसैको पनि, हो कि नै सुशान्त?
Yes.
See you guys.